नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको बदलिदो राजनीतिमा देखिएका विभिन्न किसिमका घटना परिघटनामा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। भदौ 23-24 को आन्दोलनपछि भएको, फागुन 21 को निर्वाचनपछि बनेको सरकारको बहुत एक्सन ओरिएन्टेड भनेर चिनिने गृहमन्त्री सुदन गुरुङले राजीनामा दिनुपर्ने स्थिति सिर्जना भयो र उहाँ राजीनामा दिने अवस्थामा पुग्नुभयो। यद्यपि यो सरकारका दुईजना मन्त्रीहरू 26 दिनको दौरान सरकारबाट बाहिरिने अवस्थामा पुगेका छन्। 13 गते शपथ खानुभएका बालेन शाह, 13 दिनपछि निस्किनुभएका दीपक शाह, 26 दिनपछि निस्किनुभएका सुदन गुरुङ, यो 13 चाहिँ अनौठो तरिकाले यहाँ जोडिएको छ। यो संयोग होला अथवा के हो ठ्याक्कै भन्न सक्ने अवस्था छैन। यस्तो एक्सन ओरिएन्टेड सरकार, एक्सन ओरिएन्टेड मन्त्री, बालेन र सुदनको केमिस्ट्री यस्तो मिलिराखेको थियो, तर अब अनेक किसिमका उहाँमाथि पनि आरोप लागे, ती सत्य हुन् होइनन्, उहाँले राजीनामा दिनुभयो। भोलि उहाँ सही र सफेद हुनुभयो भने फेरि गृह मन्त्रालयमा फर्किनु होला, यो एउटा पाटो छ। यस्तो अवस्थाबाट मुलुक गुज्रिरहेछ। बालेन शाहको कामबाट जनजनमा खुसियाली छाएको छ, तर यो कहाँ गएर रोकिने हो, यसको ब्रेक कहाँ लाग्ने हो? उहाँले फेरि एउटा निर्देशन दिनुभएको छ शनिबार थापाथलीको सुकुम्बासी बस्तीमा डोजर चलाउनका लागि। यो अर्को एउटा डरलाग्दो कुरो छ। भ्रष्टाचारीहरूलाई उहाँले कारवाही गर्न खोज्नु भएको छ, देशको कुशासनलाई सुशासन दिन खोज्नु भएको छ। राष्ट्रियताको सवालमा पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग भनेर उहाँले 3 वर्षभित्र एसियाली मापदण्डमा पुर्याउने उद्घोष गर्नुभएको छ। सबै हेर्दा बडो गजबका काम भइराखेका छन्, तर त्यो भित्र अब राष्ट्रिय अन्तर्राष्ट्रिय कहाँबाट के भएर हो खटपट सुरु भएको जस्तो देखिन थालेको छ। यो बिचमा अरू पार्टीहरूको अवस्था पनि गतिलो छैन। काङ्ग्रेसभित्रको अवस्था हामीले राम्रै देख्यौँ, अदालतसम्म पुग्यो, तैपनि मन मिलेको छैन काङ्ग्रेसीहरूको, एकअर्काप्रति आरोप प्रत्यारोप छ। एमालेमा केपी ओलीलाई नै अस्वीकार गरेको अवस्था छ। अझ बढी राष्ट्रिय प्रजातन्त्र पार्टीमा त पार्टीबाट निकाल्ने, विशेष महाधिवेशन होइन नियमित महाधिवेशन जेठभित्र नगर्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने पार्टी नै रहँदैन भनेर अर्को पक्षका महामन्त्री धवल शमशेर राणाले प्रष्ट भन्नुभएको छ। राजेन्द्र लिङ्देनले चुनाव सकिए लगत्तै दुईजना राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूलाई पार्टीबाट निकालेको घोषणा गर्नुभएको छ। यद्यपि त्यसका बारेमा के हो हामी कुरा गर्नेछौँ। जो सुरेश आचार्य राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता हुनुहुन्छ, विदेश विभागको प्रमुखको जिम्मेवारी समेत सम्हाल्नु भएको, उहाँलाई पार्टीबाट निकालेको कुरा सार्वजनिक सञ्चार माध्यम र सामाजिक सञ्जालमा आयो, के हो त्यसको पनि कुरा हामी जान्नेछौँ। यो कुरा सुरेश आचार्यले स्वीकार गरिराख्नु भएको छैन। उहाँको फेसबुक हेर्ने हो भने उहाँले चुनौती दिइराख्नु भएको छ राजेन्द्र लिङ्देनलाई। आज उनै सुरेश आचार्य जो लेखक र एउटा पत्रकारिताको कार्य पनि गर्नुभयो, उहाँको लेखकीय कुरा अत्यन्तै अब्बल रूपमा सार्वजनिक भइरहेका हामी पढ्न पाउँछौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता पनि हुनुहुन्छ। आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा लेखक, विश्लेषक, राजनीतिक चिन्तक एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता सुरेश आचार्यलाई चुरो बहसमा स्वागत गर्छु।
नमस्ते।
यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते।
अब मैले राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता भने, यहाँको फेसबुक हेर्ने हो भने हो, यहाँले पुरै अस्वीकार गरिदिनु भएको छ, चुनौती समेत दिनुभएको छ अध्यक्ष राजेन्द्र लिङ्देनलाई। अब राजेन्द्र लिङ्देनको कुरालाई सही मान्ने हो भने, सञ्चार माध्यममा आएका कुरालाई हेर्ने हो भने यहाँ पार्टीबाट निष्कासित हुनुभएको छ। लेखकको भूमिका यहाँको छँदैछ, त्यो कसैले निष्कासन गर्न सक्दैन, कसैले चोर्न सक्दैन, यहाँको वाकपटुता कसैले सक्दैन। तर पार्टी अध्यक्षले यहाँलाई पार्टीबाट निष्कासन गरेको समाचार हामीले पढ्यौँ, यहाँले त्यो स्वीकार गर्नुभएको छैन, उल्टो फेसबुकबाट अध्यक्षलाई चुनौती दिइराख्नु भएको छ। किन यहाँले स्वीकार गर्न नसके? मैले यहाँबाट सुरुवात गरेँ।
मैले बुझेको पार्टी, कुनै पनि पार्टी, राप्रपा मात्रै होइन, कुनै पनि पार्टी विधानसम्मत तरिकाले चल्नुपर्छ र पार्टीको सम्पूर्ण क्रियाकलाप विधानमा आधारित हुनुपर्छ। जब पार्टी विधानबाट डेभिएट हुन थाल्छ, विधानमा व्यवस्थित प्रणालीबाट हामी डेभिएट हुन थाल्छौँ, त्यसपछि पार्टीभित्र विवाद, विभाजन सारा चिजहरू उत्पन्न हुन थाल्छ, विसङ्गतिहरू। र अहिले राप्रपामा भएको खास गरिकन राजेन्द्र लिङ्देन अध्यक्ष निर्वाचित भइसकेपछि यो विधानलाई चाहिँ यसलाई टेकेर काम गर्ने होइन, विधानभन्दा विपरीत गएर एउटा अप्रजातान्त्रिक शैलीमा, अब चलन चल्तीको भाषामा भन्ने हो भनेदेखि एउटा हुकुम प्रमाङ्गीको शैलीमा फरमान जारी गर्ने हिसाबमा चाहिँ पार्टी चल्न थालेको कारणले गर्दाखेरि समस्याहरू उत्पन्न भएको छ।
यो विपक्षीमा बस्नेले भन्ने यही रहेछ। हिजो उहाँले कमल थापा अध्यक्ष हुँदा उहाँले भन्नुभयो होला, अब अहिले तपाईँहरू भन्दै हुनुहुन्छ, भोलि मानव सुरेश आचार्य अथवा धवल शमशेरहरू पार्टीको नेतृत्वमा पुग्नु भने तपाईँले भन्ने अर्को पक्ष आउनेछ। काङ्ग्रेसमा हेरौँ त्यस्तै छ, एमालेमा हेरौँ त्यस्तै छ, माओवादीमा हेरौँ त्यस्तै छ, अब रासोपा भर्खर बनेको पार्टी भोलि त्यहाँ पनि त्यस्तै हुने होला। यो पार्टीमा कर्मकाण्ड नै यही हो कि क्या हो? एउटाले अर्कोलाई आरोप लगाइहाल्ने के?
हुनसक्छ, कतिको आफ्नो आफ्नो त्यो
काहीँ कुनै पार्टीमा सन्तुष्ट देख्दैनौँ क्या हामी।
हुँदैन, त्यो कहाँ हुन्छ र? एउटा परिवारमा सन्तुष्ट हुन्छन् मान्छेहरू? हुँदैन नि।
त्यसो भए किन लाग्ने त राजनीति? तपाईँ सुरेश आचार्यको आफ्नै परिचय थियो, आफ्नै पहिचान थियो, तपाईँ पहिलेदेखि राप्रपामा लागे पनि होइन, राजनीतिमा लागे पनि होइन।
होइन,
यो 15-20 वर्षका दरमियान तपाईँ राजनीतिमा किन लाग्यो त यस्तो क्षेत्रमा?
राजनीति भनेकै कन्फ्रन्टेसनबाट अगाडि बढ्दै जाने हो। हेर्नुहोस्, त्यसलाई समायोजन गर्दै सम्मिलन गर्दै अगाडि बढ्ने हो। यदि त्यो गर्न सकेन भनेदेखि त्यो राजनीतिक पार्टीहरू एक दिन न एक दिन टुट्छन्, फुट्छन्, विशृङ्खलित हुन्छन्, त्यो अवस्था आउँछ। तर मूल कुरा के हो भन्दाखेरि भने मैले अघि विधिको कुरा गरेँ, यो विधिलाई कसले टेस्टिफाई गर्ने? हेर्नुहोस्, यसको प्रामाणिकता जाँच्ने भनेको पार्टीको नेतृत्व नै हो पहिलो कुरा। दोस्रो, यसको प्रामाणिकता पहिलाउने भनेको जो अर्को पक्ष छ, संस्थापनको विरुद्ध रहेको पक्ष छ अथवा पीडित पक्ष छ, उसले पनि भन्ने हो त्यो कुरा है। र त्यो हुँदा हुँदा त्यसको नियामक निकाय निर्वाचन आयोग पनि छ। निर्वाचन आयोगमा उजुरी परिरहेको छ 6 महिना अगाडिदेखि
लिङ्देनका विरुद्धमा
यो उहाँले गरेको क्रियाकलापको विरुद्धमा।
के हो खास उहाँले गरेका क्रियाकलाप? हामीले हेर्दा त
उहाँले के गर्नुभयो भने
के राप्रपाभित्रको त्यो विवादको चुरो कुरो चाहिँ के हो भनिदिनुहोस् त।
विवादको कुरा मैले हेर्दाखेरि, अब म सबैको जिम्मेवारी लिन सक्दिनँ, किन भन्दाखेरि मैले आफूले हेर्दाखेरि चाहिँ म के देख्छु भन्दाखेरि भने राप्रपा वैचारिक रूपमा विशृङ्खलित हुन थाल्यो, श्लखित हुन थाल्यो। त्यसका विभिन्न केन्द्रीय समितिका बैठकहरूबाट मैले अनुभूति गरेको कुरा हुँ यो है। किन भन्दाखेरि राजाले जुन महाधिवेशनबाट राप्रपाले पारित गरेको प्रस्तावहरू छ ती कागजमा मात्रै सीमित रहे, महाधिवेशनमा मात्रै, ती अरू कुरामा सीमित रहेनन्। र ती कुराहरूलाई सीमित नरहेको कुराहरू विभिन्न कारणहरूले पुष्टि पनि हुँदै आएका छन्, सार्वजनिक हुँदै पनि आएका छन्। जस्तो चैत्र 15 गते काठमाडौँमा भएको जुन विरोध सभा थियो गत वर्षको, अझ त्योभन्दा अगाडिको जेठ 27 गते, त्योभन्दा गत वर्ष पहिलाको वर्षको जेठ 27 गते काठमाडौँमा अनिश्चितकालीन आन्दोलन प्रारम्भ गर्ने भनेर जिल्ला जिल्लाबाट साथीहरू बोलाइसकेपछि यहाँ एक दिन कार्यक्रम काठमाडौँमा गरेर चाहिँ अनिश्चितकालको लागि अन्त्य गरियो।
गत वर्षको
हेर्नुहोस् है, त्यो दुर्भाग्य हो। त्यत्रो जिल्लाबाट मान्छेहरू साथीहरू आएका छन् पार्टीका, तर त्यत्रो मोमेन्टम गेन गरेको छ, त्यत्रो ठुलो यो 62-63को आन्दोलनपछि सम्भवतः सबभन्दा ठुलो जुलुस निस्केको थियो त्यो बेला, त्यो समेत यसलाई किल गर्ने काम भयो, त्यो आन्दोलनलाई खतम पार्ने काम भयो। त्यो पार्टीभित्रबाट हो, अब विरोधीले गरेको होइन, काङ्ग्रेस एमाले गरेको होइन, अथवा सत्तापक्षले गरेको होइन, राप्रपा भित्रकै यो विसङ्गतिहरूका कारणबाट त्यो उत्पन्न भयो परिस्थिति। त्यसपछि आएर चैत्र 15 गते जुन त्यत्रो घोषणा गरेर दुर्गा प्रसाई समूहले कार्यक्रम गरेको थियो, त्यो दुर्गा प्रसाई समूहको तत्त्वावधानमा राष्ट्र संस्था पुनर्स्थापना समिति भन्ने बनेको थियो नि, नवराज सुवेदीजीको तपाईँकै नाम पऱ्यो है, उहाँको संयोजकतामा बनेको थियो। उसले आह्वान गरेको कार्यक्रम थियो, त्यसमा राप्रपाले हाफ हार्टेड मनले मात्रै सहभागिता जनायो, जाने इच्छा लाग्ने जाऊ, नजाने जति नजाऊ भने जस्तो गरेर
यद्यपि महामन्त्री धवल शमशेर र वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र त पक्राउनै पर्नुभयो त त्यहाँबाट,
गए। पक्राउ परेर गम्भीर उहाँहरूमाथि चार्ज पनि लगाइयो।
तर त्यसमा पार्टीले खै इनिसिएसन लिएन,
इनिसिएसन लिएन होइन, पार्टीले त उहाँहरूको प्रतिरक्षा गर्नुपर्थ्यो संस्थागत रूपमा, गरेन हो।
किन गरेन खास त्यहाँ?
त्यही कारणले त पार्टीभित्र विभाजन छ भनेर म भन्दैछु त। त्यसै विभाजन हुँदैन नि पार्टीभित्र। पार्टीले आफूले आन्दोलनमा जाने भनेर त्यो दिन विज्ञप्ति पनि निकालेको छ अध्यक्षको नामबाट है, आजको आन्दोलनमा सबैजना जाने सरिक हुने भनेर, तर अध्यक्ष स्वयं आउनु भएन आफू त्यो आन्दोलनमा, होइन।
त्यसको भित्री रहस्य के छ भन्नुहोस् त? अध्यक्ष जाँदा पनि जानु भएन, अनि हामीले सुनेअनुसार धवल शमशेर र रविन्द्र मिश्र त्यहाँ गएपछि उनीहरूलाई नेता बनाउनका लागि त्यो आन्दोलनमा राप्रपाले सहयोग गर्नु हुँदैन भनेर उहाँले अन्तर्पार्टी सर्कुलर गर्नुभयो भन्ने बाहिर सुनिन्छ। र उहाँहरू पक्राउ पर्दा उहाँहरू सडकमा आउन पनि चाहनु भएन, उहाँहरू पक्राउ परेको विरुद्धमा कुनै आवाज पनि उठाउनु भएन।
हो,
यो के हो खासमा राष्ट्रिय प्रजातन्त्र पार्टीको नीति सिद्धान्त? राष्ट्र संस्था र हिन्दू राष्ट्र देख्छौँ हामी, तर भित्र राजेन्द्र लिङ्देनले बाहिर त्यो भन्दै आउनुहुन्छ, उहाँको मकसद चाहिँ राष्ट्र संस्था र हिन्दू राष्ट्र स्थापित होस् भन्ने छ कि नहोस् भन्ने छ? तपाईँ के बुझ्नु भएको छ अहिलेसम्म?
उहाँको मकसद जेसुकै होस्, महाधिवेशनको मकसद जुन थियो, महाधिवेशनले राखेको एजेन्डा, त्यो मकसदभन्दा विपरीत उहाँको क्रियाकलापहरूले चाहिँ, यहाँ सिद्धान्तको कुरा होइन, विचारको कुरा होइन,
तर उहाँ यस्तो नेता हो, जति बेला महाधिवेशनबाट कमल थापालाई हराएर आउनुभयो, बडो देशव्यापी चर्चा परिचर्चा भयो। काङ्ग्रेसको महाधिवेशनमा उहाँले नेता गाउँमा गयो भने सबैले चोर आए भन्छन् भन्दा सबैले ताली ठोक्ने स्थिति बन्यो। उहाँ राप्रपाको मात्रै होइन, सिङ्गो देशकै नेता बन्ने अवस्थामा पुग्नु भएको थियो। कहाँबाट तपाईँले भने जस्तो स्खलित भयो? किन राष्ट्र संस्था र हिन्दू राष्ट्रको मुद्दामा उहाँ अडिग भएर त्यो मुद्दालाई एकदमै त्यो क्यास गरेर त्यसलाई चाहिँ अपनत्व गरेर उहाँ पनि स्थापित हुन सक्नु भएन, पार्टीले पनि स्थापित किन गर्न सक्नु भएन?
हो, त्यही त भन्दैछु म, त्यही भन्दैछु म।
कहाँनिर के छ लुप होल कहाँ छ?
उहाँको क्रियाकलाप जुन छ त्यो पार्टी अनुकूल भएन, पार्टीको एजेन्डा अनुकूल भएन। पार्टीको एजेन्डा एकातिर छ, उहाँको मुभ अर्कोतिर भइरहेको देखिन्छ। दोस्रो सबभन्दा महत्त्वपूर्ण कुरा, विधानलाई उहाँले टेक्नु भएन। तेस्रो कुरा, उहाँले वैधानिकताको सवालहरू उठेका छन्, कैयौँ यस्ता काम गर्नुभएको छ, अनुशासनका कारबाहीहरू सुरुदेखि गर्नुभएको छ। अनुशासनको कारबाही गर्न राजनीतिक दल सम्बन्धी ऐन अहिले मलाई कण्ठ छ भनेदेखि, यदि हो भनेदेखि 18 र 19 दफा अनुरूप उहाँले त्यो राजनीतिक दल सम्बन्धी ऐनको पालना नगरिकन चाहिँ कारबाही मिडिया ट्रायल गर्नुभएको छ। एक किसिमले भन्ने हो भने कारबाही गर्यो फलानालाई भनेर फेसबुकमा राखिदिने, औपचारिक रूपमा काहीँ पनि छैन।
तपाईँले कारवाही गरे हो कि होइन? तपाईँ पार्टीबाट निष्कासित भएको हो, त्यही त तपाईँले फेसबुकमा गरेको गरे हुनुहुन्छ, चुनौती दिएको दिए हुनुहुन्छ, तपाईँ कारवाहीमा परे हो कि होइन?
तर मैले प्रश्न गरिरहेको छु उहाँलाई, मलाई कारबाही गरेको हो कि होइन भनेर। हो, मलाई थाहा छैन।
अनि आयो त सञ्चार माध्यममा उहाँको फेसबुकमा तपाईँ र दिल विकास भण्डारी तपाईँहरू दुईजनालाई कारवाही गरे भन्ने कुरो आइरहेको छ त पार्टीबाट निकाले
दिल विकास राजभण्डारी, त्यही त रमाइलो कुरा छ। मैले उहाँलाई 3वटा चिठी पठाइसकेँ है,
फेसबुकमा
फेसबुकमा होइन, मैले लेखेर हुलाकबाट, इमेलबाट र सार्वजनिक रूपमा
हुलाकबाटै। अनि यहाँबाट तपाईँ पार्टी कार्यालयमा गएर दिन सक्नुहुन्न चिठी?
किन दिनु मैले जसरी दिए पनि त्यहाँ सूचना पुर्याउनु त हो नि।
के लेख्नु भएको छ तपाईँले चिठीमा?
मैले प्रश्न लेखिदिएको छु, तपाईँको चिठी सोसल मिडियामा मात्रै आयो, अरू ठाउँ आएन। मैले औपचारिक रूपमा पार्टी अफिसबाट पत्र प्राप्त गरेका छुइनँ अहिलेसम्म, आजको मितिसम्म। त्यसकारण यो निर्णय, मलाई निष्कासन गर्ने निर्णयको पत्र जुन फेसबुकमा आयो, पहिलो कुरा त त्यो फेक हो कि सही हो मलाई तपाईँले जानकारी दिनु पर्यो। दोस्रो कुरा, मलाई तपाईँले पार्टीबाट निष्कासन गरेको हो भनेदेखि मलाई किन राजनीतिक दलको दफा 18 र 19 अनुरूप गर्नुपर्ने क्रियाकलाप नगरिकन तपाईँले एकतर्फी रूपमा निष्कासन गर्नुभयो? त्यसकारण तपाईँले गरेको निष्कासन विधिसम्म छ कि छैन? यदि छ भने छ भन्नुहोस्, छैन भने छैन भन्नुहोस्। म त्यसको निम्ति त्यसपछि तपाईँले भनिसकेपछि म अनि जहाँ जानुपर्ने हो, जे गर्नुपर्ने हो, त्यसपछि म आफ्नो अगाडिको कदम चाल्छु।
भने यति बेला तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता नै हुनुहुन्छ
म यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीको बोनाफाइड केन्द्रीय सदस्य छु, आजको दिनमा पनि छ
आजको दिनमा पनि। लिङ्देनले निकालेर पनि तपाईँलाई मान्ने छैन।
छैन।
निकाल्नु पर्ने कारण चाहिँ के हो? राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता सुरेश आचार्यलाई अथवा दिल विकास राज भण्डारीलाई
म दिल विकासजीको म भन्न सक्दिनँ।
तपाईँले चाहिँ किन निकाल्नुभयो?
मलाई निकालेको कारण चाहिँ उहाँहरूलाई अभिव्यक्ति स्वतन्त्रतामाथि
तपाईँले पार्टीको चेन अफ कमान्ड अथवा पार्टीको अनुशासन विपरीत गएर चुनावका मुखमा अथवा त्योभन्दा अगाडि निरन्तर पार्टी र पार्टी नेतृत्वलाई हानि हुने कुरा बाहेक अरू के पनि लेख्नु भएन भन्ने आरोप छ।
त्यो आरोप लगाउने आरोप हो। पार्टी नेतृत्वले संसदीय दलको बैठक गरेर विधिवत रूपमा उम्मेदवार चयन कहाँ गरेको छ? पार्टी नेतृत्वले प्रदेश, कोशी प्रदेशको हुँदा खाँदाको प्रदेश सभाको सदस्य भक्ति सिटौलाजी, जो प्रदेश सभाको सदस्य र राप्रपाको संसदीय दलको नेता हुनुहुन्थ्यो, उहाँलाई पार्टीले निर्णय नगरिकन प्रतिनिधि सभाको निर्वाचन झापा 4 नम्बरबाट उठाउने कसरी भयो त्यो सम्भव, पार्टीले निर्णय नगरिकन? भनेपछि एकातिर उहाँको प्रदेशसभाको सदस्यता गयो, पार्टीको एउटा सिट गुम्यो कोशी प्रदेश सभामा, अर्कोतिर तपाईँको प्रतिनिधि सभामा उहाँ जमानत जफ्त हुनुभयो हो। त्यो किन गरियो त्यस्तो? त्यो त पार्टीभित्र पार्टीले नै, नेतृत्वले नै अन्तर्घात गरेको भयो पार्टीभित्र। यस्ता प्रश्न त मैले उठाउनु पर्यो नि त।
97% राप्रपाका उम्मेद्वारको जमानत जफत भयो भनेर तपाईँले लेख्नु भएको छ।
मैले लेखेको हुँ, मैले विधिवत निर्वाचन आयोगको डाटा अनुसार लेखेको हुँ। अहिले पनि भन्छु, कोशी प्रदेशमा पनि 97.44 प्रदेशको जनाको जमानत जफ्त भएको छ।
अनि तपाईँहरू भोट नमाग्ने, राप्रपालाई भोट हाल भनेर नभन्ने, आफू पनि चुनावमा उठ्न नकसिने, नेतृत्वलाई सहयोग नगर्ने, अनि तपाईँहरूले ननिकालेर तपाईँहरूले पुरस्कृत गर्ने हो त?
सुन्नु, हामीले भोट हालेन भन्ने कुरा प्रमाण कहाँ छ? उहाँहरूले कसैले नक्कली औँलामा मसी चिन्ह लगाएर मैले हालेँ भनेर फोटो राख्दैमा भोट हालेको र नहालेको हुन्छ? निर्वाचन आयोगको पोलिङ लिस्टको लिस्टमा हेर्ने नि, रुजु गरेको छ कि छैन हाम्रो नाम।
नाम त गर्यो, भोट कहाँ हाल्नुभयो? घन्टीमा हाल्नुभयो कि
जहाँसुकै हालौँ न भोट, कसरी थाहा हुन्छ? मैले भन्नुपर्छ पार्टीलाई भोट तिमीलाई हालेको छु भनेर भन्नुपर्छ हरेकचोटि। छाती चिरेर, म हनुमान हो, छाती चिरेर देखाउनु पर्ने? किन देखाउनु पर्ने? अध्यक्षले मलाई देखाउनु भएको छ, बा उहाँले अर्कोलाई हाल्नुभयो भोट,
आफैले त हाल्नुभयो होला नि।
बेर छैन अर्कैलाई हाल्न पनि
आफैले अर्कोलाई, आफू त उठ्नु भएको छ त तीबाट।
हुनसक्छ नि त,
भने तपाईँलाई अध्यक्षले पनि कहाँ भोट हाल्नुभयो भन्ने कुरामा शङ्का छ होइन?
होइन? मैले एउटा उदाहरण दिएको, मान्छेलाई त्यो हिसाब किताबमा त्यो जब ट्रस्टको लेभल, विश्वासको लेभल त्यो तल्लो तहमा घट्छ नि, त्यसपछि चाहिँ झन् समस्याहरू उत्पन्न हुन्छ।
भने तपाईँले चाहिँ पार्टी नेतृत्व विरुद्ध निरन्तर छेडखानी चाहिँ हान्या हो है, फेसबुकबाट अथवा विभिन्न सञ्चार माध्यमबाट, होइन पार्टीलाई नेतृत्वलाई।
मैले व्यक्तिगत कसैलाई हानेको छुइनँ, सुन्नुहोस्, मैले व्यक्तिगत कसैलाई हानेको छुइनँ,
तपाईँसँग यति धेरै नाराज किन हुनुभयो त राजेन्द्र लिङ्देन?
उहाँलाई सोध्नुहोस् किन हुनुभयो।
अनि कता कता हामी सुन्छौँ क्या, राजाको भ्रमणसँग पनि जोडिएका छन् कुराहरू, राजाले भनेका कुराहरू नमान्दा पनि जोडिएका छन् कुराहरू, राजाले चुनाव रोकेर राष्ट्रिय समस्याको समाधान गरेर जाउँ पनि भन्नुभयो, दलहरूसँग मिलौँ पनि भन्नुभयो। यो कुराहरू राजेन्द्र लिङ्देनले अनदेखा गरेर अगाडि बढे जस्तो पनि देखियो, यसका विरुद्धमा तपाईँ खन्या जस्तो पनि देखियो। के हो खास कुरो तपाईँ र राजेन्द्र लिङ्देन बिचको?
हो, त्यो वैचारिक रूपमा राप्रपाको दोहोरो कार्य देखियो। हेर्नुहोस्, वैचारिक रूपमा राप्रपाले, म भन्दिनँ हाम्रो राप्रपाले चाहिँ राष्ट्र संस्था पुनर्स्थापना नगर्ने भनेको छैन, कागजमा भनेको छैन है, नगर्ने भनेको छैन, हामीले हिन्दू राष्ट्र ल्याउँदैनौँ भनेका छैनौँ कागजमा।
भन्न त भन्छ, भित्र के गर्छौँ हामी?
कागजमा भनेपछि त्यो कागजमा महाधिवेशनमा भनिसकेपछि त्यो भनेको अर्थ राजेन्द्र लिङ्देनले पनि हो, अध्यक्षले पनि हो, मैले सुरेश आचार्यले पनि हो, त्यो मानेको कुरा होइन। तर व्यवहारमा त्यो कस्तो देखियो भन्दाखेरि भने राप्रपाले यो संविधानलाई मानेको छ। यो संविधान के हो? यो संविधान गणतान्त्रिक संविधान हो, सङ्घीय गणतन्त्र नेपालको संविधान हो। यो कुरालाई स्वीकारेर राप्रपा हरेक गणतान्त्रिक मोर्चाहरूमा, चाहे सरकारमा होस् चाहे संसदमा होस्, पाएको भए न्यायपालिकामा पनि जान्थ्यो होला है, अब पाउँदैन थियो बेग्लै कुरा है, प्रदेशमा होस्, प्रदेश खारेज हुन्छ।
चाहे प्रदेशमा होस्, प्रदेश खारेज भन्छ, फेरि
अब तपाईँले बुझ्नुभएको छ कुरा, तपाईँ एकदम पत्रकार भएको कारणले गर्दा यसको के हुन सक्छ, यसको निचोड गेम प्लान के हुनसक्छ भन्ने तपाईँले अन्दाज गर्न सक्नुहोला।
उपसभामुखलाई मरिहत्ते गर्छ।
म एउटा पार्टीको मान्छे भएको कारणले गर्दा मैले यो कारणले गरेको होला भन्ने अनुमानसम्म गर्न सक्छु मैले, होइन? तर आम मतदाताले त राप्रपालाई त दोग्ला भन्छन् नि त, देख्दा त दोग्ला देखियो नि त सिधा। तपाईँको संविधान मान्छु, संविधान गणतन्त्रको मानेको छ, राजा ल्याउँछु भने, हेर्नुहोस् प्रश्न कुरा, त्यसको क्ल्यारिफिकेसन
यो त ठगी भएन सिधै।
त्यही भन्दैछु त।
गणतन्त्रको संविधान मान्ने
अब तपाईँले ठगी भनिदिनु भने फौजदारी मुद्दा लाग्छ फेरि राप्रपालाई,
राप्रपालाई कि मलाई?
तपाईँलाई त किन लाग्नु, राप्रपालाई लाग्छ नि।
अनि हो त भन्न पाइन्छ। हेर्नु, गणतन्त्रको संविधान पनि मान्ने, यसको उदाहरण म तपाईँलाई भनिदिन्छु। गत जेठ 15 गते तपाईँहरूले आन्दोलन घोषणा गर्नुभएको थियो, अनि तपाईँको अध्यक्ष, तपाईँको सांसदहरू, त्यो राप्रपाका सांसदहरू हतार हतार जेठ 15 गते संसद भवनमा जान खोज्नुभयो, किन भनेर प्रश्न गर्दा बजेट भाषण भइरहेछ, त्यहाँ छुट्नु हुँदैन। एउटा खुट्टा रत्नपार्कको आन्दोलनमा, अर्को खुट्टा बजेट भाषणमा, एउटा खुट्टा सरकारसँग चाहिँ ठाउँ मागेर आन्दोलन गर्ने, अर्को मुद्दा राजा ल्याउँछौँ भन्ने।
रियल हेर्नुहोस्,
अनि यो पार्टी विघटन गर्दै हुँदैन, किन दुःख दिया जनतालाई भने के?
अब यसले डेलिभर गर्न सकेन, पार्टीको कार्यकर्ताको माग पुरा गर्न सकेन, जनताको आकाङ्क्षा यसले परिपूर्ति गर्न सक्ने अवस्था भएन र चुनावी परिणामहरूले, आजसम्मको चुनावी परिणामहरूले, म अहिले मात्रै कुरा गर्दै छुइनँ, 2047 सालदेखिको यो पार्टी स्थापना
जन्मिँदै दुई टाउके भएर जन्मिएको पार्टी
त्यो बेलादेखिको यसको चुनावी परिणामको म विश्लेषण गरिआएको छु है। यो पार्टी झन् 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 प्रत्येक चुनावमा खस्किँदै गएको छ र यसको जुन आधारभूत समर्थकको बेस छ नि, कुनै पनि पार्टीमा हुनुपर्छ नि एउटा आधारभूत कार्यकर्ता तह, त्यो नै समाप्त भइसकेको छ यसको।
जग राप्रपाको।
राप्रपामा छन् मान्छे, केही मान्छे नयाँ आएका छन्, थपिएका छन्, तर ती आधारभूत जगका मान्छेहरू छैनन् राप्रपामा। हेर्नुहोस्,
यो किन भयो यस्तो?
त्यसकारण उहाँले अब मेरो विचारमा के लाग्छ भने, अब म यसमा पुरै अध्यक्षलाई दोष दिन पनि चाहन्न यो कुरामा,
होइन, राप्रपा गणतन्त्रवादी पार्टी कि राजतन्त्रवादी पार्टी?
थाहा छैन। अब कागजमा मैले भनिदिइहालेँ नि, कागजी रूपमा, अब सैद्धान्तिक रूपमा राजावादी, व्यवहारिक रूपमा गणतन्त्रवादी,
राजावादी? बाफ्रे, अनि जनताले किन हाल्ने भोट?
त्यही भन्दैछु म प्रश्न।
अब अर्को अब यो तपाईँको एङ्गलबाट यो भन्नुभयो, म अर्को एङ्गलबाट यसको परिभाषा गरिदिउँ। उहाँहरू के भन्नुहुन्छ, एउटा लिम्बूको छोरा जो जनैका लागि लडेको छ, हिन्दूहरूको लागि, एउटा लिम्बूको छोरा हिन्दू राष्ट्रका लागि लडेको छ, ऊ हिन्दू धर्म मान्छ मान्दैन त्यो सरकारको विषय छैन, लिम्बू राईहरूको आफ्नै परम्परा छ, आफ्नै धर्म छ, तर नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर लिम्बूको छोरा लागेको छ। एउटा ब्राह्मणको छोरा जनै लाउने अथवा एउटा छेत्रीको छोरा जनैधारीहरू यो कुरा गर्न चाहन्नन्। तिनै बाहुनका छोराहरूले यो देशमा गणतन्त्र ल्याए, धर्मनिरपेक्षता ल्याए, सङ्घीयता ल्याए। प्रचण्ड, गिरिजा देख्नु भएको छ नि तपाईँले, बाबुरामहरूले। तर एउटा लिम्बूको छोरा यो देशमा हिन्दू राष्ट्र हुनुपर्छ, यो देशमा राष्ट्र संस्था आउनुपर्छ भनेर निरन्तर लागिराखेको छ, जनैहरूका लागि, हिन्दूहरूका लागि। यसरी सोध्नुहोस्। एक अर्को, सबै गणतन्त्रमय छ, संसदको रोस्टमबाट राष्ट्र संस्थाको बारेमा वकालत गर्ने कोही छैन राप्रपा बाहेक। हिजो त्यो 14 सिट भएको राप्रपाले संसदमा राजा र हिन्दू राष्ट्रको बारेमा कुरा उठाउँदा कम्तीमा गणतन्त्रवादीहरूलाई अथेन्टिक रूपमा, वैधानिक रूपमा संसदबाट सुन्ने त्यो अवसर राप्रपाले नै दियो। त्यहाँ काङ्ग्रेसले राजाको बारेमा बोल्दैन, एमाले बोल्दैन, रासोपाले बोल्दैन थियो। ज्ञानबहादुर शाही र राजेन्द्र लिङ्देनहरू नै त्यहाँबाट कुर्लिँदाखेरि राज संस्था र हिन्दू राष्ट्रको मुद्दा देशव्यापी रूपमा र त्यो एउटा वैधानिक रूपमा अगाडि बढ्यो। यसका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा राजेन्द्र लिङ्देनले गरेको भूमिका सुरेश आचार्यले देख्नु भएन?
तपाईँको पहिलो प्रश्नमा म यो जातीय विभाजन ल्याउने र जातीय सोचको कुरा गर्न चाहन्न है, प्रश्न कुरा।
हस्,
र उहाँलाई कसैले राप्रपामा आएर तिमी जनै लगाउनेको पक्षमा वकालत गर्देऊ भनेर कसैले भने हो जस्तो मलाई लाग्दैन नेतृत्वलाई है। त्यसकारण त्यो उहाँको स्वेच्छाको कुरा हो, त्यसमा म जान चाहन्न। त्यहाँ बाहुन आए बाहुन हुन्छ, छेत्री आए छेत्री हुन्छ, दलित आए दलित हुन्छ।
राप्रपा एजेन्डा बोक्ने कुरा हो।
त्यही पार्टीमा डाक्टर मोहम्मद मोहसिन पनि मुसलमान जस्तो मान्छे भएर राष्ट्रिय सभाको अध्यक्ष पनि भएको हो।
राज परिषद स्थायी समितिको सदस्य पनि भएको,
सिट हुँदा नहुँदै पनि, सङ्ख्या नपुग्दा पुग्दै पनि हेर्नु सभापति पनि भएको हो।
सभापति पनि हुनुभयो।
त्यसकारण त्यसमा कसैले जबरजस्ती गरेर उहाँलाई हामीले ल तिमीलाई जबरजस्ती भोट हालेर जिताएर लगेर राखेको होइन त्यो है, त्यो रूपमा लिनु हुँदैन। त्यसकारण त्यो उहाँको स्वेच्छाको कुरा हो, व्यक्तिगत स्वतन्त्रताको कुरा हो, त्यसमा विवाद गर्नु बेकार छ। र जनेवालाले भोट हालेनन् भनेर जुन म देख्छु सोसल मिडियामा लेखिएको है केही साइबर सेनाहरूबाट, यो जनेवालाले भोटै हालेनन् हामी हिन्दू राष्ट्र मान्नेहरूलाई भनेको छ। ल कसरी थाहा पाउनुहुन्छ उहाँले जनेवालाले मात्रै हाले कि गैर जनेवालाले हाले, तागादारीले हाले कि मतवालीले हाले भन्ने कुरा के रेकर्ड छ उहाँहरूसँग? त्यो अन्दाजको भरमा भनिदिने, एजम्सनको भन्दा भरमा सबै कुरा भनिदिने। त्यसकारण त्यो पनि फेरि मतदाताको व्यक्तिगत स्वतन्त्रताको कुरा हो, चाहे जनै लाओस् चाहे नलाओस्, उसले जहाँ हाल्न मन लाग्छ हाल्छ। एमाले पार्टीमा कुरै गर्नुहुन्छ भनेदेखि अधिकांश बाहुन नेताहरू छन् नि,
सबै गणतन्त्रवादी भए, सबै धर्मनिरपेक्षतावादी भए।
तर कार्यकर्ताहरू सबै अन्य समुदाय बाहुनहरूभन्दा पृथक समुदायहरूका मान्छेहरू छन् एमालेहरूतिर है। त्यसकारण योतिर नजाउँ, यसले चाहिँ जातीय विभाजन ल्याएर देशलाई सङ्कटपूर्ण स्थितिमा धकेल्छ अझ बिथोल्नलाई, त्यो कुरामा म जान्न।
अब संसदमा
दोस्रो कुरा, संसदमा उहाँले जुन
आवाज बुलन्द पारे त हो नि,
आवाज बुलन्द, केलाई बुलन्द पार्नुहुन्छ?
ठुलो स्वरले कराएर बुलन्द हुन्छ आवाज? आवाज त संस्थागत ढङ्गमा, वैचारिक रूपमा र त्यसलाई सकेसम्म रिकर्डेड हुने किसिमले, संसदमा रेकर्ड हुने किसिमले, जनतामा रेकर्ड हुने किसिमले पो त्यो आवाजहरू उठाउनुपर्छ त। हल्ला गरेर ठुलो स्वरले कराउँदैमा आवाज त हुँदैन। त्यसकारण त्यो जुन स्ट्राटेजिक रणनीतिक रूपमा अगाडि बढ्नु पर्थ्यो, मेरो विचारमा त्यो मलाई बढेको लाग्दैन। उहाँहरूले एउटा सङ्कल्प प्रस्ताव संसदमा पेश गरेको मलाई थाहा छैन, जसमा चाहिँ राज संस्था पुनर्स्थापनाको मुद्दा हामी बोकेर हिँडेका छौँ, हामी यो कुरा राख्न चाहन्छौँ यो संसदमा भनेर टेबल गरेको मलाई थाहा छैन।
त्यसो भए तपाईँको कुरा सुन्दा त मलाई के लाग्यो भने राप्रपा राज संस्था र हिन्दू राष्ट्र ल्याउन चाहन्छ, तर नेतृत्वले त्यो बाधक बनिरहेछ हो।
हुनसक्छ।
उसलाई के फाइदा?
राप्रपा त हो।
यो सधैँभरि राजा र हिन्दू राष्ट्र मात्रै भन्ने र व्यापार बिजनेस गरेर सानो एउटा नाङ्ले पसले अथवा एउटा सटर खोलेर बसिराख्ने, बन्द पनि नगर्ने, त्यो सटरलाई ठुलो चाहिँ माठ पनि नबनाउने होइन त?
म ती तपाईँले उठाउनुभएका सवालहरूलाई कुनैलाई पनि म खण्डन गर्दिनँ।
स्वीकार गर्नु जे गर्नुहुन्न।
महाधिवेशनले पारित गरेका कुराहरू जुन छन् लाइन अफ थट्स, तिनलाई म स्वीकार गर्छु। बाँकी कसले, कुन नेताले कहाँ कुन के बोल्छ त्यसलाई म एक्सेप्ट गर्दिनँ।
अब यति मलाई भनिदिनुहोस् त, राप्रपाको नेतृत्व किन उदासीन छ राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापित गर्नका लागि?
त्यो त नेतृत्वलाई सोध्नु पर्यो नि, तपाईँहरूले सोधेको छ अहिले। तपाईँ काङ्ग्रेसको अधिवेशनमा गएर उहाँले यस्तो बोलेर चाहिँ स्थापित हुनुभयो भन्नुहुन्छ हो।
भए त हो नि, सबैले ताली ठोक्या त हो नि, प्रचण्डलाई भन्दा लिङ्देनको भाषणमा ताली ठोक्या त हो नि, प्रचण्डले बोल्दा हल्ला गरे त हो नि,
त्यो म एउटा कुरा त्यो राजेन्द्रजीलाई नेगेटिभ रूपमा उहाँले त्यो नेगेटिभ कमल थापाजीको नेगेटिभ जुन प्रभाव थियो नि देशभरि, उहाँ जुन रूपमा अलोकप्रिय भइराख्नु भएको थियो नि त कमल थापाजी, उहाँलाई हराएको कारणले होइन, हराएको कारणले टेक्निकली जसरी हराउनु, हराएको कारणले गर्दा राजेन्द्रजीको त्यो हाइट, पोलिटिकल हाइट स्वाट्ट बढेको।
त्यसको ब्याज खानुभयो।
कमल थापा हेभी वेट राजनीतिकै हुनुहुन्थ्यो नेपालको अहिलेसम्मको है। मैले मानेको होइन यो काङ्ग्रेसले एमाले समेत मानेर गरेका कुराहरू हुन् अथवा माओवादीले समेत मानेको कुरा हो। उहाँहरू वार्तामा पनि संवादमा पनि अनेकौँ पटक पहिला यो गणतन्त्र आउनुभन्दा अगाडि पनि पछाडि पनि सरिक भएर हिँड्नुभएको हो। त्यसकारण एउटा हेभी वेट क्यान्डिडेटलाई चाहिँ त्यसलाई पल्टाउँदाखेरि त्यो स्वाभाविक रूपमा उहाँको व्यक्तित्व विकास भएको। त्यो ठाउँमा तपाईँ हुनुभएको भए तपाईँ नै चर्चित हुनुहुन्थ्यो।
भनेपछि लिङ्देनबाट तपाईँहरू अब राज संस्था हेरेर हिन्दू राष्ट्र पुनर्स्थापित हुने सम्भावना देख्नु भएन।
सम्भावनै छैन म भन्दिनँ, सम्भावनै छैन म भन्दिनँ।
अनि धवल शमशेरले त चुनौती दिइरहनु भएको छ, तपाईँ धवल शमशेरको लाइनको हो अथवा धवल शमशेरलाई स्थापित गर्ने लाइनमा लागेको हो तपाईँ?
म आफ्नै लाइनको हुँ, म कसैको लाइनमा छैन।
तर धवल शमशेर पनि यही भनिरहनु भएको छ तपाईँ जस्तै, राजेन्द्र लिङ्देनले महाधिवेशन समयमा गर्न सक्नु भएन, 6 महिना म्याद थप्नुभयो, अब जेठभन्दा उता राप्रपा बाँच्ने अब समाप्त हुन्छ,
संयोगले धवलजी र मेरो कुरा मिल्न गएको होला,
सल्लाह होइन।
सल्लाह होइन,
तर तपाईँहरूले पार्टीबाट निकालेको त उहाँ विरोध गरिराख्नु भएको छ त।
उहाँलाई अधिकार छ नि त त्यो, उहाँलाई अनुचित लाग्यो मलाई निकालेको।
तपाईँहरूले पार्टीभित्र पार्टी विपरीत विधान विपरीत काम गरे हुनाले त निकाले होला, होइन भने राप्रपामा तपाईँ मात्रै हुनुहुन्छ र थुप्रो पार्टी सदस्य हुनुहुन्छ, अरू ननिकालिनु पर्ने सबै कहाँ निकाल्नु भएको छ र?
सुन्नुहोस्, थुप्रै निकालेको छ नि, तपाईँहरूलाई थाहा पो छैन, यहाँ जिल्ला जिल्लामा निकालेको छ कार्यकर्ताहरू।
गल्ती गर्नेलाई निकाल्नु भएको छ।
सुन्नुहोस्, तपाईँलाई एउटा कुरा भनिदिउँ, राम्रो छ, धवल शमशेरले पनि भन्नुभयो भनेर कोट गर्नुभयो तपाईँले।
अध्यक्ष भनेको के हातखुट्टा बाँधेर त पार्टी चलाउने हो र?
6 महिना म्याद बढ, पार्टीको मङ्सिरमा सकिएको म्याद, पार्टीको भन्नाले पार्टीको म्याद सिद्धिँदैन, केन्द्रीय कार्य समिति र अध्यक्षको म्याद सिद्धिएको मङ्सिरमा हो होइन।
हो।
मङ्सिरमा म्याद सिद्धिँदा पार्टीको विधानले स्पष्ट रूपमा तोकेको छ, म्याद सिद्धिँदा म्याद थप्दा के विधि अवलम्बन गर्नुपर्छ भनेर। त्यो राप्रपाको कार्य सम्पादन समितिले हाम्रो म्याद बढायौँ आजदेखि, अध्यक्षको पनि हाम्रो पनि बढायौँ भन्दैमा बढ्छ? बढ्दैन। त्यसकारण अहिलेको राप्रपाको अध्यक्ष लगायत केन्द्रीय कार्य समिति पदाधिकारीहरू सबै अवैधानिक हुन्,
ए भनेपछि अध्यक्ष नै अवैधानिक।
मेरो विचारमा अवैधानिक हुन्। किन भन्नुहुन्छ भने त्यो वैधानिकता प्राप्त गर्नको निम्ति तत्काल केन्द्रीय कार्य समिति बोलाएर त्यसले पारित गर्नुपर्थ्यो त्यो प्रस्ताव। त्यो हो विधानको व्यवस्था। हेर्नुहोस् है, त्यो व्यवस्थालाई अब पुरै बुलडोज गरेर कार्य सम्पादन समिति त हामीले छनौट गरेको, केन्द्रीय समितिका कार्य समितिका सदस्यहरूले छनौट गरेर तिमी प्रतिनिधि हौ भनेर गर्ने हो। अरू पार्टीमा त डाइरेक्ट चुनावै भएर छानिन्छन् है। अब हाम्रो पार्टी प्रजातान्त्रिक नामको भए पनि मनोनित गरेर अध्यक्षले बनाउँछन्, बनाउनु त होइन।
भनेपछि अवैध अध्यक्षले चलाएको पार्टी पनि अवैध भयो।
म नै अवैध हुँ ल, अरूलाई म किन दोष दिनु?
तपाईँ त त्यसै अवैध नि, उहाँले निकालिसकेपछि म राप्रपामा छु भनिरहनु भएको छ।
अब अवैधले अवैधलाई निकाल्दा त्यो पनि अवैधानिक कार्य गरेर निकालेपछि के निस्किन्छ त्यसको?
भनेपछि अब जेठमा फेरि महाधिवेशन गर्न सक्नु भएन भने अवैध पार्टी त छ, अवैध अध्यक्ष हुनुहुन्छ, तपाईँहरू सबै अवैध, राप्रपाका कार्यकर्ता पनि अवैध भन्ने भइसक्यो अब।
त्यसकारण अहिले प्रश्न उठिरहेको के भन्दा राप्रपाले यसको वैधानिकताको ट्र्याकमा जानको निम्ति र राप्रपालाई सही ढङ्गमा अगाडि परिचालन गर्नको निम्ति महाधिवेशन पछिल्लो केन्द्रीय कार्य समितिले पनि भनेको थियो, चुनाव अगाडि पछाडि जे हुन्छ त्यो आधारमा हामी जेठमा महाधिवेशन गर्ने, चुनाव अगाडि नै पछाडि हुने भयो भनेदेखि हामी फागुनमै गर्ने भन्ने थियो होइन। यही फागुन चुनाव हुने बेलामा हामी महाधिवेशन गर्ने भन्ने थियो। चुनाव पछि सर्यो भने, चुनाव पछि सरेन भने हामी जेठमा, चुनाव भयो टाइममा भनेदेखि हामी जेठमा महाधिवेशन गर्ने भनेर प्रस्ताव पारित गरेको थियो केन्द्रीय कार्य समिति।
भनेपछि अब महाधिवेशन यदि
अब तपाईँहरूले यो कुरा चाहिँ खोतल्नु पर्यो, यो कुरा बुझ्नु पर्यो होइन। तपाईँहरू जस्तो अब पत्रकार साथीहरूले त्यसपछि यो डिस्कसनलाई चाहिँ एउटा वैचारिक रूपमा, वैधानिक रूपमा होइन, विधिसम्मत ढङ्गले हामीले अगाडि बढाउन सक्छौँ हगि
भने यदि जेठमा कथम कदाचित महाधिवेशन भएन, पेलेरै लान्छु भनिरहेको छ, कोही बोलेर हुनेवाला छैन, तपाईँ सुनिरहनु भएको छैन,
होइन। म भन्दैछु नि त, हामीले त्यसलाई एक्सेप्ट गर्न सक्दैनौँ। हामीले भनिदिइसकेको छ, हामीले भनिदिइसकेको छ कि महाधिवेशन गर्ने हो भनेदेखि एउटा निष्पक्ष व्यक्तिलाई महाधिवेशन संयोजक,
के हुन्छ त्यसपछि? सुन्नु है, आजसम्म 27 जिल्लाको मात्रै महाधिवेशन भएको छ, अझै 50 जिल्ला बाँकी छ महाधिवेशन गर्न, होइन?
त्यो हुन कुनै ठुलो कुरा छैन, हुन्छ त्यो महाधिवेशन हुन रोके।
अब रोकिदिनु भएको छ राजेन्द्र लिङ्देनले, अनि कसरी हुन्छ जिल्ला अधिवेशन?
महाधिवेशन किन रोक्नुभयो? उहाँलाई सोध्नुहोस् न, किन रोक्नुभयो तपाईँले जिल्ला अधिवेशन?
उहाँ त बोल्नै मान्नुहुन्न, हामीसँग समय नै दिनुहुन्न।
कुरा त्यहाँ छ। अनि बोल्न नमानेको आधारमा तपाईँ हामीलाई ब्लेम सबै लगाउन पाउनुहुन्छ भनेको।
त्यही त, जेठमा महाधिवेशन भएन भने धवल शमशेरले त पार्टी समाप्त हुन्छ, सकिन्छ भन्नुभएको छ। तपाईँ सुरेश आचार्य चाहिँ के भन्नुहुन्छ?
सकिन्छ,
राप्रपा पनि सकिन्छ?
सकिन्छ, सकिनुपर्छ, वैधानिक रूपमा सकिनुपर्छ,
र धुप दीप बालेर आरती गर्नुभएको छ त सकिनुपर्छ भनेर तपाईँ त।
सकिन्छ। कोही अदालत गयो भने के गर्ने? कोही चाहे पार्टीको होस् चाहे बाहिरको मान्छे होस्, यदि उहाँहरू होइन यो त भएन, विधिसम्मत तरिकाले चलेन कुरा, यो त अन्याय भयो कतिपय मान्छेहरूलाई जसले आफ्नो सम्पूर्ण जीवन पार्टीमा समर्पित गरेका छन्, तिनीहरूको निम्ति त अन्याय हो भनेर। किनभने पार्टी भनेको कुनै पनि पार्टी है, पार्टी भनेको प्राइभेट लिमिटेड कम्पनी होइन, यो भ्रममा हामी कोही पनि नपरौँ। पार्टी भनेको सार्वजनिक संस्था हो, उत्तराधिकारवाला संस्था हो। एउटा मान्छे आउँछ, अर्को मान्छे भोलि निस्किन्छ त्यसको सट्टामा है, तर पार्टी निरन्तर रूपमा चलिरहने चिज हो, यसको निरन्तरता रहन्छ पार्टीको। तर कसैले हामीलाई अन्याय भयो, हामी 47 सालदेखि यो पार्टीमा लागेका थियौँ, हाम्रो रगत पसिना जवानी सारा गयो, अध्यक्षजीले पनि भन्नुभएको छ गयो, तर पार्टी विधिसम्मत ढङ्गले चलेन, मझधारमा आएर बिचमा आएर हामीलाई गैर वैधानिक ढङ्गले निष्कासन गरियो पार्टीबाट अथवा हामीलाई पदमुक्त गरियो भनेर कोही अदालत गयो न्याय खोज्न भनेदेखि त्यस बेला पार्टीले कसरी त्यसको
भनेपछि राप्रपामा त रडाको र भाड भैलो मच्या छ होइन?
सिरियस कुरा छ।
यस्तो बेला पार्टी हारेको छ, अध्यक्ष त्यत्रो खट्नुभयो, आफै हार्नुभयो, तपाईँले भने जस्तो 97% जमानत जफत भएको छ। मिलेर घर सम्हाल्ने बेलामा चाहिँ एउटाले भाँडा पछारेको छ, अर्कोले भान्सामा के ढलाएको छ, अर्कोले के गरेको छ, घरमा आगो लगाएर खरानी व्यापार गर्नलाई हो राप्रपाले?
त्यही त
मिल्नुपर्ने बेला होइन, शोकलाई शक्तिमा बदल्नु पर्ने होइन यति बेला।
त्यस्तै देखियो नि त, देखियो।
तपाईँलाई राप्रपाको नेतृत्व लिङ्देनलाई यति बेला सहयोग गरेर मौरीको रानो जस्तो तपाईँले अगाडि बढाउनु पर्ने बेला के झगडा गरेर बस्या भने के
सहयोग भने के उहाँको घरमा गएर भाँडा माझिदिनु पर्ने हो? राजनीतिमा सहयोग भनेको के हो?
पार्टीलाई बलियो भन्नु नि, झगडा बाहिर पँधेरामा झगडा गरेर जस्तो छताछुल्लो नपार्ने, सामाजिक सञ्जालबाट नललकार्ने।
पार्टीलाई बलियो बनाउनलाई, पार्टीलाई सहयोग गर्ने भनेको त्यो लेनदेनका कुराहरू हुन्छन् पार्टीका, विधिसम्मत ढङ्गले, त्यो पनि गैर कानुनी रूपमा होइन, विधिसम्मत ढङ्गले पार्टीमा कतिपय अर्को एउटा पक्षको जे विचार हुन्छ त्यो विचारहरूलाई समाहित गरेर जानुपर्छ, संस्थापनको विचारलाई पनि समाहित गर्नुपर्छ।
तर अब मेरै गोरुको बाह्रै टक्का हो, मैले जे भने भने सिद्धियो, जङ्गेको बोली बन्दुकको गोली भने जस्तो कुरा गर्न थालेपछि त्यो एक ठाउँ पनि बस्न सकिँदैन है, त्यो पार्टी बढ्न पनि सक्दैन।
हेर्नुहोस् त, तपाईँहरू अब एक ठाउँ बस्न नसक्ने अवस्थामा पुग्नुभयो होइन। यस्तो झगडामा राज संस्था चाहिन्छ भन्ने एउटा पार्टी, सबभन्दा पुरानो पार्टी, अरूले बोकेका छैनन्,
त्यो पनि म मान्दिनँ तपाईँको तर्कलाई।
किन
राज संस्था राप्रपाले बोकेर राज संस्था अहिलेसम्म नेपालमा जीवित भएको होइन, चाहे संवैधानिक रूपमा होस् चाहे संविधानबाट नभएको अवस्थामा होस्।
भने अघिको भाषा फेरि आयो क्या, राप्रपाले ठगी धन्दा चलाइरहेको छ होइन राजा र हिन्दूको नाममा, त्यही देखियो नि त, होइन भन्नुभयो नि तपाईँले,
त्यो म त्यो शब्द तपाईँलाई नै जिम्मा दिएँ, तपाईँ मुखबाट बोल्नुहोस् है, म त्यो भन्ने पक्षमा छैन।
तपाईँको आशय त त्यही हो नि।
त्यसलाई राजनीतिक रूपमा जसरी लिए पनि भयो है।
हो,
अब 258 वर्ष है यो राज संस्था स्थापना भएको, पृथ्वीनारायण शाहको वंश स्थापना भएको यत्रो वर्ष भयो। यत्रो वर्ष 47 सालमा जन्मेको राप्रपाले टिकाएर राखेको हो यसलाई। त्यसकारण यस्ता वाहियात कुरा गर्नु हुँदैन, यी कुतर्क भए है। त्यसकारण राप्रपाले राज संस्था जोगाएको पनि होइन। राज संस्था आफ्नै प्रतापले 62-63 सम्म संवैधानिक रूपमा रह्यो। त्यसपछि सायद उसमा पनि अलिकति केही कमी कमजोरीहरू रह्यो होला, त्यसपछि ऊ संवैधानिक रूपमा रहेन।
न राप्रपाले जोगायो न राप्रपा
तर राप्रपा राजा अहिले पनि त जनताको मनमा त छ नि त, छ भन्ने कुरा कसरी पुष्टि गर्नुहुन्छ? भोट हाल्दैमा मात्रै त जनताको मनमा छ कि छैन भन्ने पुष्टि हुँदैन।
अब छ भन्ने कसरी पुष्टि गर्ने? तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ राजा भन्ने हिँड्ने, हिन्दू भन्ने हिँड्ने, भोट चाहिँ 3% ल्याउने, एउटा जुम्लाबाट त्यो पनि ज्ञानबहादुर शाहीले आफ्नो लोकप्रियताले जित्ने, राजालाई स्वागत गर्न एयरपोर्टमा लाखौँ मान्छे आयो भन्ने, झापाबाट आउँदा पनि पोखराबाट आउँदा पनि भोट पाउँदाखेरि राप्रपाको बल्ल बल्ल थ्रेसहोल्ड गर्ने, एक सिट जित्ने, 97% जमानत जफत हुने, अनि कसरी राजा जन्मन मनमा
छ भन्ने पुष्टि म गरिदिन्छु, सुन्नु न सुन्नु। हो, तपाईँले राइट कुरा ल्याउनु भयो, अहिले राइट ठाउँमा आइपुग्नु भएको छ तपाईँके। मेरो विचारमा यो बहसको क्रममा राइट ठाउँमा आउनुभएको छ। तपाईँले भन्नुभयो नि राजा आउँदा लाखौँ मान्छे एयरपोर्टमा आउने, पोखराबाट आए पनि आउने, उता अर्को ठाउँबाट आए पनि आउने भन्नुभयो।
झापाबाट भोट आउँदा
त्यति मात्रै होइन, कसैले आयोजना नगरे पनि राजा आफै जानकी मन्दिर जाँदा पनि त्यतिकै मान्छे भिड हुने, विराटनगर जाँदा त्यस्तै हुने, पोखरा गए त्यस्तै हुने, नेपालगञ्ज गए त्यस्तै हुने, जुम्ला ज्ञानेन्द्र साईको कार्यक्रममा जाँदा आजसम्म जुम्लामा त्यति मान्छे कहिले भेला भएको थिएन।
अनि
हो,
भोट आउँदा त्यस्तो आउने राप्रपा।
त्यो राप्रपाले गराएको भिड हो, त्यो त राजाको कारणले भिड भएको हो जनता। त्यसकारण तपाईँले के बुझ्नु पर्यो भने राजनीतिक रूपमा होला राजा संवैधानिक नहोला न अहिले नेपालमा राज संस्था, तर सामाजिक रूपमा राजा अहिले पनि जनताको मनमा छन्, परिवारमा छन्। केही न केही त उनीहरूले त्यसको इन्ट्रेन्सिक भ्यालु, राजाको केही मूल्य आम मान्छेले महसुस गरेका छन्। त्यो महसुस गरेको मूल्य चाहिँ तपाईँको जब जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन भएपछि त्यो एकदम सङ्कटपूर्ण स्थितिमा नेपाल आर्मीले राजालाई सम्झिन पुग्यो नि त, होइन? राजाले म सबैको सहमति नभइकन म यसमा मलाई इच्छा छैन आउने भनिदिएको कारणले मात्रै त्यो सबैको सहमति त्यो बेला विविध कारणले सायद जुटेन होला, तर राजा नै यसको निकास हो भन्ने कुरा त एक किसिमले पुष्टि भइसकेको छ।
त्यसो भए राप्रपा पार्टी किन चाहियो? विघटन गरिदिउँ न। जहिले पनि राजाको नाममा व्यापार मात्रै गर्ने, लुटी मात्रै खाने, ठगी मात्रै खाने।
राप्रपा होइन, राप्रपाले राजै नभनेर अरू चिजमा आफ्नो एजेन्डा राखेर अगाडि बढ्यो हुन्छ। मैले सुनेअनुसार कहाँ चाबेलतिर कि धुम्बाराईतिर कता मिटिङ भएर, महाराजगञ्जतिर कहाँ हो कसका मिटिङ भएर अब एजेन्डै परिवर्तन गरेर हामी जानुपर्छ भन्नेसम्म भएको थियो अरे राप्रपाका नेताहरूको चुनावपछि भन्ने सुनेको थिएँ।
अहिलेको यो चुनावपछि राजै छोड्ने,
छोड्छन् छोड्दैनन्, तर एजेन्डा परिवर्तन गर्ने भन्ने कुरा छ
नामै परिवर्तन गर्ने, चिन्है परिवर्तन गर्ने भन्ने पो चर्चा चलिरहेछ त।
होइन। त्यो त नयाँ स्लेटबाट जाँदाखेरि चाहिँ अब राप्रपाको नाम जनताको लेभलमा है, अब राजनीति गर्ने मान्छेले जनताको भावना पनि बुझ्नुपर्छ।
तर जनताले अब राप्रपा राजा ल्याउने पार्टी हो भन्ने र मान्न छोडेछ क्या।
जनताको
अघि हामीले चर्चा गऱ्यौँ नि, त्यो मत कहाँ गयो? कहाँ गयो त्यो?
कहाँको 2,58,000 मत एकचोटि हरायो,
कहाँ गयो भनेपछि राप्रपा राजा ल्याउने पार्टी होइन भन्ने जनताले थाहा पाइसक्यो। अब मुकुन्द खुल्यो,
थाहा पाए त होला त। अनि त 2,58,000 कति सय चाहिँ मैले कण्ठ भएन है, 2,58,000 भोट हरायो हो राप्रपाको योचोटि।
कहाँ गयो? हरायो। अब जनताले पत्याएन। अब राजाले जुन वक्तव्य निकाल्नु भएको थियो फागुन 6 गते, राष्ट्रिय समस्याको समाधान गरौँ अनि चुनावमा जाउँ भनेर त्यो भन्या मानिदिया भए राप्रपाको हालत यो हुन्थ्यो, किन नमाने राजाले भने हामी राजा ल्याउने पार्टी हौँ पनि भन्ने, राजाले समस्या समाधान गरौँ चुनावी प्रक्रियाबाट निस्क्यौँ है भन्दाखेरि काङ्ग्रेस एमाले माओवादी त मानेनन्, उनी गणतन्त्रवादी थिए, राजाको भनाइ मानेनन्। आफूलाई राजा चाहिँ पथप्रदर्शक सिद्धान्त मान्ने, अनि राजाले त्यसो भन्दा चाहिँ कुरै नसुन्ने तपाईँको अध्यक्ष फिर्ता आए भए के हुन्थ्यो?
राम्रो हुन्थ्यो।
तपाईँले किन फिर्ता गराउन नसके?
राप्रपा 97 दशमलव कति प्रतिशत जमाना जफ्त हुँदैन थियो फिर्ता आएको भए।
किन नमान्नु भयो होला?
अध्यक्ष आफै चुनाव हार्नुहुन्न थियो फिर्ता आएको भए।
राजाले भनेको माने भए अध्यक्ष चुनाव हार्नुहुन्न थियो,
हार्नुहुन्न थियो,
राप्रपाले हार्दैन थियो, कि चुनावमा नलडे त हार्नै पर्दैन थियो।
हार्दैन थियो राप्रपा। किनभने राप्रपाको कार्यकर्ताहरू अहिले पनि नेतृत्वले जे सुकै निर्णय गरे पनि राप्रपाका अहिले बाँकी भएका जुन छन् नि कार्यकर्ता 3 लाख हाराहारी राप्रपालाई भोट हाल्ने जनताहरू, तिनीहरू अहिले पनि राजा जहाँ रहन्छन् त्यतैतर्फ उनीहरू जान्छन्।
तपाईँको अध्यक्ष चाहिँ दाम्लो चुडाएर चाहिँ चुनावमा मरिहत्ते गर्न किन जानुभयो होला राजाको भने नमाने? तपाईँ अनुमान त होला नि, छलफल त हुन्छ होला, यहाँ जतिको मान्छेले थाहा नपाउने कुरो भएन, म बोल्न मिल्दैन भन्नु न बरु।
म बोल्न पनि मिल्छ, नमिल्ने होइन, तर अभिव्यक्तिको स्वतन्त्रता त्यो अप्रामाणिक रूपमा म यहाँ राख्न चाहन्न।
भनेपछि तपाईँलाई मनमा चाहिँ खल्या छ उहाँ किन जानुभयो भन्ने कुरा चाहिँ राजा
मलाई सर्कमस्टान्सेसबाट त्यो बेला कसको कहाँ भेटघाट मिटिङ बैठक बस्यो भन्ने कुरा केही कुरा मैले मेरो कानमा हावा लागेको छ।
अब यसो भनौँ त, हिजो लोकेन्द्रबहादुर चन्द सूर्यबहादुर थापाहरूले त्यो दुःख गरेर जन्माएको तपाईँहरूको रगत पसिना बगेको पार्टी अब विसर्जनको सङ्घारमा गयो होइन राजेन्द्र लिङ्देन मार्फत।
के अरे पार्टी त विसर्जन कसरी हुन्छ र? तपाईँको प्रजा परिषद त अहिलेसम्म छ
भने अब हस्तक्षेपकारी भूमिका कमजोर हुने भयो नि त पार्टीको। हिजो 14 सिट जति
त्यो रहँदैन, पार्टीको हस्तक्षेपकारी नीति पनि रहन सक्दैन।
यहाँ अर्को पार्टी बनाउने हल्ला चलिरहेछ नि त, धवल शमशेरको दौडधुप त्यसैमा छ भन्छन्, तपाईँ हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, दुर्गा प्रसाई होइन, यो राजा चाहिन्छ भन्ने शक्तिहरूको एउटा छुट्टै पार्टी।
दुर्गा प्रसाई राप्रपाको हो र?
होइन, मैले राप्रपाको भनेन, राजा चाहिन्छ भन्ने एउटा छुट्टै एउटा अर्को पार्टी बन्दैछ अरे भनेर सुन्छु। राप्रपालाई जिरोबाट अगाडि बढाउने हो भने ठिक छ, होइन भने जिरोबाट अर्को गर्ने भन्ने तयारी छ अरे हो?
हुनसक्छ त्यो,
तपाईँ पनि हो त्यसमा?
किनभने म त्यसको सैद्धान्तिक रूपमा
आर्किटेक्ट हो कि होइन त्यसको?
त्यस्तो ठुलो मलाई जिम्मेवारी नदिउ न तपाईँले, आर्किटेक्टै नभनिदिनुहोस् होइन। म आर्किटेक्ट होइन, म त्यो विचारको पक्षपाती हुँ।
त्यो भयो भने सम्भव छ उही पुराना पार्टीका मान्छे फेरि पुराना अनुहारलाई ल्याएर नयाँ तरिका
पुराना आउँदैनन् नि, कहाँ आउँछन् र? पुरानाले त मिलाएर सेट गर्ने हो, सब नयाँ आउँछन्।
त्यो तयारी छ।
त्यो मात्रै होइन, तपाईँले त दुर्गा प्रसाईको नाम सुन्नुभएछ होइन, अब चर्चित मान्छे पनि हो, सुन्नु पनि स्वाभाविक हो। ती बाहेक धेरै समूहहरू पनि त्यसरी त्यहाँ आउँछन्।
भनेको एउटा छुट्टै राज संस्था पुनर्स्थापित गर्ने एउटा अर्को पार्टी
एक किसिमले यो विशाल मोर्चा हुन्छ, तर एउटा पार्टीमा समाहित भएको मोर्चा हुन्छ।
मोर्चा त्यहाँ लिङ्देन हुनुहुन्छ कि हुनुहुन्न?
लिङ्देन त म कहीँ पनि छैन, तिमीहरू जाओ भनिराख्नु भएको छ सबैलाई।
अनि उहाँले जबरजस्ती धकेल्दै
तिमीहरू छोडेर जाओ। मैले यो चुनावभन्दा अगाडिदेखि भन्नुभएको हो नि, जसलाई इच्छा छैन, मेरो कुरा सुन्न मन छैन, तिमीहरू छोडेर जाओ भनेर।
अब यो त राप्रपाभित्रको स्थिति भयो। तपाईँहरूको अब जेठपछि के हुने हो हेर्न बाँकी छ। तपाईँ कहाँ हुनुहुन्छ के हुनुहुन्छ त्यो पनि हेर्न बाँकी छ। कारबाही स्वीकार्नु भएको छैन। यो देशको स्थिति चाहिँ के देख्नुहुन्छ? हेर्नु त, यो चुनाव भएर नयाँ एउटा शक्ति स्थापित भएको छ, बालेन प्रधानमन्त्री हुनुभएको छ।
राजाले भनेको वक्तव्य तपाईँले अघि मलाई सम्झाउनु भयो होइन, राजाको वक्तव्यमा देशको समस्याको निकास नखोजिकन चुनावमा जाँदाखेरि द्वन्द्व बढ्ने सम्भावना छ है भनेर त भनेको छ नि त।
भने अब हो,
अस्तिको वक्तव्य चुनाव अगाडिको वक्तव्यमा है,
त्यो स्थितितर्फ हो अब मुलुक।
द्वन्द्व अलिक बढ्दै गएको जस्तो अनुभूति भएको छैन तपाईँलाई आजभन्दा 15 दिन अगाडिभन्दा अहिले? त्यो त भएको छ नि, विविध कारणले भएको छ त्यो होइन। तर त्यो द्वन्द्वलाई अब समाधान गरेन, समयमै यसलाई चाहिँ ह्यान्डल गरेन भनेदेखि यो त झन् बढ्दै बढ्दै जाने सम्भावनाहरू रहन्छ। त्यसकारण सरकारले त्यो द्वन्द्व समाधान गर्नलाई अहिले त अब राष्ट्रिय स्वतन्त्र पार्टीको धनै धनै 2/3 बहुमत छ।
तपाईँहरूले पुर्याइदिने रे नि त, ज्ञानबहादुरहरूले त्यही भन्छन्।
खोइ थाहा छैन, पार्टीले निर्णय गरेको छ भने उहाँलाई सोध्नु होला, मलाई थाहा छैन।
अब कमल थापाले स्ट्याटस लेख्नुभयो हिन्दू राष्ट्रको कुरा
उहाँ पनि पार्टीको, उहाँ पार्टीमै हुनुहुन्न राप्रपामा।
कमल थापा
कहाँ हुनुहुन्छ? कसले भन्यो?
प्रवेश गरे होइन,
कसले भन्यो?
मिलाएको होइन राप्रपा र राप्रपा नेपाल।
त्यो मिलाएर हुन्छ टेलिभिजनमा? निर्वाचन आयोगमा मिलाउनु पर्दैन? खोइ मिलाएको?
राप्रपा नेपालकै अध्यक्ष हुनुहुन्छ त निर्वाचन आयोगमा। रविन्द्र मिश्र अहिले पनि विवेकशील साझाको अध्यक्ष हुनुहुन्छ।
के कुरा गर्नुहुन्छ? रविन्द्र मिश्रले राप्रपामा आएर चुनाव हारेर पार्टी छोडिसक्नुभयो।
छोडिसक्नुभयो त अहिले पनि त उहाँ विवेकशील साझाको अध्यक्ष हुनुहुन्छ।
पार्टी छोडेर होला नि।
होइन, निर्वाचन आयोग अभिलिखित गराउनुपर्छ नि त, त्यो त कानुन सम्मत कुरा हो, कानुनले मागेको कुरा हो। त्यो राप्रपाको अहिलेको वर्तमान नेतृत्वले अब अभिलेखै गरेन, कसैको गरेको छैन। राप्रपामा 199 जना सदस्य हुने हो विधानको तरिकाले है, विधानअनुसार निर्वाचित र मनोनित गरेर जम्मा टोटल 199, 199 है। अब राप्रपामा अहिले अघि भर्खर बिहान पढ्दै थिएँ 350 नाग्यो अरे केन्द्रीय सदस्य है। त्यो पनि अघि मैले वैधानिकताको कुरा पनि उठाइसकेँ, वास्तवमा हामी अवैधानिक हौँ भनेर होइन, नियमको कुरा गर्दाखेरि अब व्यवहारिक रूपमा नमानिएला त्यो, तर कानुनको रूपमा हामी अवैधानिक हौँ है। अब त्यो 199 भनेपछि 200 नै मानौँ, 200 भन्दा माथि 450 अहिले लगभग हाराहारी पुग्यो भन्छन्। त्यो 250 मान्छे वैधानिक हुन् कि अवैधानिक हुन्? अब केन्द्रीय कार्य समितिको बैठक बस्यो भने ल 199का मान्छे त त्यहाँ 10 जना भए अरे, अनि 250 जनाले तिनले भोट हालेर निर्वाचन आयोगले त्यो एक्सेप्ट गर्छ?
कस्तो अव्यवस्थित पार्टी त, अस्तव्यस्त भद्रगोलै रहेछ त।
त्यही भएर यो पार्टीलाई राम्रोसँग व्यवस्थापन गर्न लाग्नु पर्यो, अब राम्रोसँग गर्नुपर्छ भन्ने हाम्रो माग त्यो हो सुरुदेखि।
अब अर्को पार्टी आइसक्यो, राष्ट्रिय स्वतन्त्र पार्टी, झन्डै 2/3 ल्याइसक्यो, सुशासनका काम अगाडि बढिसके, पूर्व पश्चिम लोकमार्गले महेन्द्र राजमार्ग नामाकरण भइसक्यो, वैदिक परम्परा अनुसार शपथ खाइसके, भ्रष्टाचारले झ्यामझ्याम समाइसके, युवाहरूको आकर्षण छ, वृद्धहरूको आकर्षण छ, अब सबै देशभरिका जनताको आकर्षण छ, किन चाहियो राप्रपा पार्टी?
त्यही त इरेलिभेन्ट हुन थालिसक्यो राप्रपा के,
अनि भनेपछि अब बालेन शाहले गरेको कामलाई यहाँले कसरी लिनु भएको छ? तपाईँले त द्वन्द्वको खतरा देख्नुभयो, हामी त सबै जनजनमा खुसी देख्छौँ, घर घरमा खुसी देख्छौँ। बालेन शाहले राजावादीलाई पनि एकदमै चित्त बुझाइदिया जस्तो देखिन्छ। पूर्व पश्चिम लोकमार्गलाई महेन्द्र राजमार्ग भनिदिनु भयो, वैदिक परम्परा अनुसार शपथ खानुभयो, राजा महेन्द्रको स्टाइलले काम गर्नुभएको छ।
बुझेँ।
राजावादीहरू मक्ख छन्, आन्दोलन गर्न छोडिसके सामाजिक सञ्जालमा, बालेनले भर्खर राजा ल्याइदिन्छ भन्छन् होइन। अनि यो काङ्ग्रेस एमाले माओवादीहरूको घोषणापत्रलाई लगेर कम्पाइल गरिदिनु भएको छ, त्यहाँ मिलाइदिनु भएको छ, यिनीहरू पनि मक्ख छन्, हाम्रो घोषणापत्र पनि कार्यान्वयन हुने भयो भनेर सबै कुरा मिलाइसक्नुभयो त के देख्नुहुन्छ बालेनको नेतृत्वमा द्वन्द्व कसरी बढ्ला र अब?
बालेनको नेतृत्व आएपछि र राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जितिसकेपछि है, अब त्यो म्यान्डेट जनताले यत्रो विशाल म्यान्डेट उनीहरूलाई दिएको छ, चाहे पपुलर भोटको रूपमा होस् चाहे संसदीय सिटको रूपमा होस्, दुवै थरी है। धन्य धन्य 50 लाख त पपुलर भोट पाएका छन्, आधाभन्दा बढी, धन्य धन्य आधा। अब संसदीय सिट धन्य धन्य 2/3 पुगेको छ उनीहरूको। त्यसकारण त्यो म्यान्डेटलाई अहिले च्यालेन्ज गर्ने शक्ति कोही हुन सक्दैन नेपालमा। त्यो कसैले च्यालेन्ज गर्छ भनेदेखि त्यो दुर्भाग्य हो, त्यसले कन्फ्लिक्ट बढाउँछ, नम्बर 1 है। त्यो राजाले भनेर मात्रै पनि कन्फ्लिक्ट बढ्छ भनेको होइन, उनले त अगाडि नै अनुमान गरेका हुन्। राजनीतिक त्यो इन्स्टिट्युसनल मेमोरी राजाको जति छ नि नेपालमा अरू कसैको छैन है। त्यसकारण राजाले त्यो आफ्नो पुरानो इन्स्टिट्युसनल मेमोरी अनुसार उनले यस्तो हुनसक्छ है, तिमीहरू होसियार हौ, देशै सङ्कटमा पर्न सक्छ भन्ने कारण चाहिँ राजाले भन्नुपर्ने उनको दायित्व पनि थियो, उनले भने है।
भने यति बेला बालेनलाई च्यालेन्ज गर्ने शक्ति कोही छैन।
कोही छैन, कसले गर्ने च्यालेन्ज?
ऊ सुदनलाई च्यालेन्ज गरेर देख्नु भएन। एउटा सम्पत्ति विवरण सार्वजनिक गर्दा अथवा सेयर कारोबार गर्दा, सेयर किन्दा 2 दिनमा होइन, त्यही सरकारको गृहमन्त्री त हो
होइन, मैले तपाईँ बालेनको कुरा व्यक्तिगत कुरामा नजाउँ न, बालेनको सरकारलाई अहिले च्यालेन्ज गर्ने कुनै शक्ति नेपालमा छैन। के नेपाली काङ्ग्रेस हो, के एमाले हो, के राप्रपा हो च्यालेन्ज गर्न सक्ने शक्ति?
भने उहाँले जे पनि गर्न सक्नुहुन्छ यति बेला चाहेको कुरा नेपालको लागि।
उहाँले आफ्नो पार्टीको जनादेश लिएर जे पनि गर्न सक्नुहुन्छ। उहाँले कानुनै परिवर्तन गर्न सक्नुहुन्छ भने एउटा संविधान बाहेक बाँकी सम्पूर्ण कानुनलाई परिवर्तन गर्न सक्नुहुन्छ भने तपाईँले उहाँलाई कसरी उहाँको हात बाँध्न सक्नुहुन्छ? त्यसकारण त्यो शक्ति त तपाईँले दिइसक्नुभयो, तिमी गर, जसरी गर्छौ गर, तिमी भ्रष्टाचार नियन्त्रण गर, तिमी सुशासन ल्याऊ, तिमी हाम्रो महँगी घटाइदेऊ, तिमी सुन, तिमी स्ट्रक्चरल चेन्ज गर पोलिटिकल सिस्टममा भन्ने त जनताले दिइसके, हामीलाई जसरी भए पनि हाम्रो देश चाहिन्छ, त्यसकारण तिमीले जो भनेर म्यान्डेट दियो जनताले।
खै महँगी बढेको बढेछ, केरा किन्न नसकिने अवस्था छ, तर खै त गरे त तपाईँको केरा किनेर खान सक्ने स्थिति छैन।
अरे 15 दिनमा कहाँ चट मगनी पट बिहा हो, 15 दिनमा हुने? यहाँ 35 वर्ष चलाउँदा के गर्न सकेनन्, अब 15 दिनमा सबै चिज गरिदिनु पर्ने कहाँ हुन्छ त्यो?
अनि हेर्नुहोस् त, सिमानामा नाकामा 100 रुपियाँको सामान ल्याउँदा ती सर्वसाधारण गरिबहरू पारिपट्टि गएर सस्तो सामान ल्याउँदा पनि सामान फ्याँकिदिएको छ, पछारेको छ, डोजर लगाएको छ। अब थापथालीमा डोजर लाउने उहाँले अल्टिमेटम दिइसक्नु, फेरि त्यहाँ चित्कार सुरु हुनेछ, रुवाबासी सुरु हुनेछ, गरिब त बाँच्नै नसक्ने भए भन्ने छ।
छैन त्यो त छैन। एउटा देशको सम्पूर्ण इभोल्युसनरी प्रोसेस र तपाईँको विकास प्रक्रियामा यी भनेका आइराख्ने घटनाक्रमहरू हुन्, यस्ता उठिराख्ने है।
মানে उहाँले गरेको कुरा ठिक छ।
उहाँले मेजर रूपमा राष्ट्रको अहितमा कुनै काम गरे जस्तो मलाई लाग्दैन आजको दिनसम्म।
अब भोलि उहाँको यो गन्तव्य 5 वर्ष अगाडि बढ्ला,
होला तपाईँको अहितमा होला, भयो होला, काङ्ग्रेसको अहितमा भयो होला, एमालेको अहितमा हुन सक्ला, राप्रपाकै अहितमा हुन सक्ला, मेरो अहितमा हुन सक्ला, तर देशको अहितमा भएको छ भनेर कसैले औँला ठडाउन सक्दैन अहिलेसम्म।
तर देशको हितमा छ।
कुरा त्यहाँ छ के।
उहाँको यो यात्रा चाहिँ कहाँसम्म पुग्न सक्छ, कहिलेसम्म उहाँ चाहिँ यसरी काम गर्न 5 वर्ष सक्नुहुन्छ?
मलाई के लाग्छ भने यसमा यो हाउसको पार्लियामेन्ट जुन छ, यो पार्लियामेन्टको पर्मिटेसन एन्ड कम्बिनेसन जुन छ त्यो बडो पहिलाको भन्दा फरक छ। पहिलाको हाउसभन्दा, योभन्दा अघिल्लो हाउस, चाहे डिजल्भ भएको हाउस भन्नुहोस्, चाहे त्योभन्दा अगाडिको संविधान सभाको हाउस भन्नुहोस् है, त्योभन्दा धेरै रूपमा पृथक छ। पहिला के थियो भन्दाखेरि भने एउटै दल यति ठुलो केकको एउटा आधाभन्दा बढी पाइमा थिएन, उसको भागमा थिएन एउटै दलको है। र अरू दल जति बाँकी सिटहरू हुन्छ, अरू दल चाहिँ अहिलेको जस्तो 3वटा दलमा, 4वटा दलमा, 5वटा होइन, 5वटा दलमा सीमित थिएन सिट, बाँकी भएको सिट 12-14वटा दलहरू थिए, 17वटासम्म दल थिए है। 17 दलमा टुक्रा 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 भएर रहेका थिए। त्यसकारण त्यो 17 दललाई एक ठाउँ आउन पनि गाह्रो थियो पहिला है। अहिले चाहिँ ती 6वटा दललाई एउटै मुद्दामा आउन अलिक सजिलो भएर आए पनि सङ्ख्या छैन, कुरा त्यहाँ छ है।
आए पनि सङ्ख्या छैन भने बादललाई सहज छ।
त्यसकारण बालेनलाई धेरै सहज छ।
भने उहाँ 5 वर्ष
बालेनको सरकार अपदस्थ हुन अथवा बालेनको सरकार गिर्नको निम्ति राप्रपा राष्ट्रिय स्वतन्त्र पार्टीभित्रबाट विद्रोह नभइकन सम्भवै छैन।
विद्रोहको सम्भावना देख्नुहुन्छ तपाईँले?
अहिले देखेको छुइनँ मैले,
जस्तो हिजो गृहमन्त्रीको राजीनामाको विषयलाई लिएर रविले पत्र लेखेको अथवा बालेनले चित्त नबुझाएको अथवा रविले पत्र किन लेख्यो भनेर सुदन गुरुङ गएको, बालेन र रवि भन्दा नि शक्ति त सुदन गुरुङसँग थियो नि,
त्यो थाहा छैन, अनुमानको भरमा भन्न सकिँदैन।
उहाँले राजीनामा दिनुपर्ने स्थिति हो,
राजीनामा पनि मैले त हुनु दिनु आवश्यक छैन भनेको थिएँ होइन, मैले त लेखेकै थिएँ उहाँको है,
तर किन बाध्य हुनुभयो उहाँ दिन? विपक्षीले न सडक तताएको थियो न संसद तताएको थियो। यस्ता त हिजो सडक र संसद तातिँदा पनि कैयौँ गृहमन्त्री राजीनामा नदिएका हुन्थे।
दिनुपर्ने आवश्यकता छैन भनेर लेखेको थिएँ मैले होइन। किनभने त्यो गर्यो भने यो उहाँले गरिरहेको एक्सनको मोमेन्टम घट्छ भन्ने एउटा मेरो दृष्टिकोण। अर्को दृष्टिकोण मेरो के थियो भन्दाखेरि भने उहाँको पार्टनरै थियो अरे जो मान्छेलाई उहाँले पक्राउ गर्नुभयो पहिला होइन, त्यो पक्राउ गरेको मान्छे उहाँको पहिला पार्टनरै थियो अरे सरकारमा आउनुभन्दा अगाडि। तर उसले गरेको सम्पूर्ण क्रियाकलाप, उसले कहाँ के गरेको छ त्यसको जिम्मेवारी त पार्टनरले लिन सक्दैन नि। हेर्नुहोस्,
तर अस्वाभाविक रूपमा उहाँको सम्पत्ति बढेको आय स्रोत त खोजे नि त उहाँले,
त्यो हो भने त अस्वाभाविक हो भने त अस्वाभाविक भनेर पुष्टि गर्नु पर्यो नि। उहाँ फुटपाथै हुनुहुन्थ्यो भनेर त मलाई थाहा छैन,
भने दिन हुन्थेन राजीनामा,
तपाईँलाई थाहा थियो फुटपाथे नै हो भनेर? थाहा थिएन नि।
होइन? उहाँले राजीनामा दिन हुन्थेन।
राजीनामा नदिकन आन्तरिक छानबिनबाट पनि त्यो निप्टरा गर्न सकिन्थ्यो विवाद आउँदाखेरि।
अनि के त्यस्तो आपत आइलागेर उहाँले दिनुभयो होला?
मलाई लाग्छ अब उहाँ क्लिन चिट लिएर तपाईँले अघि सुरुमा भन्नुभएको थियो, मलाई त त्यही लाग्छ।
फेरि आउँछन्। तर अचम्म देखिया छ, 13 गते शपथ खानुभयो चैतको, 13 दिनपछि एउटा मन्त्री विदाई हुनुभयो, त्यो मन्त्री विदाई भएको 13 दिनपछि फेरि सुदन गुरुङ विदाई हुनुभयो। यो 13ले छोडेको छैन क्या, हामी त फेरि यस्ता कुरामा विश्वास राख्छौँ।
त्यो 13 अब पर्ख्यौँ न हामी, कुन दिन पुग्छ अर्को
भने क्लिन चिट ल्याएर फेरि पनि गृहमन्त्रीमा सुदन गुरुङ आउनुहुन्छ।
सम्भावना छ। अब आउनुहुन्छ भन्ने छैन होइन। हुन त बालेन शाहलाई यो पनि अधिकार छ, ठिक छ, अब गृहमन्त्री चलाउनलाई हाम्रो पार्टीभित्र अलिक उपयुक्त पात्र मैले पाइनँ, म बाहिरबाट लिन्छु भन्नु पनि मिल्छ।
अब यो भइरहँदा यहाँ भू राजनीति फेरि जटिल छ क्या। अस्ति भर्खर चिनिया राजदूतले गृहमन्त्रीलाई भेटेका थिए, टिओबीमा उहाँसँगका कुरा पनि जोडिन्छन्, अनि यहाँ तिब्बती शरणार्थीहरूलाई नागरिकता दिने हल्ला पनि छ। यही बेला अमेरिकाका एकजना विदेश सहायक मन्त्री पनि आएका थिए, उनले रवि लामिछानेसँग भेटे। अनि बालेनले चाहिँ एसपिपी नगर्ने त भनेनन्, कुनै पनि सैन्य रणनीतिमा सहभागी नहुने भन्ने आशयको कुरा आयो। मुस्ताङको युरेनियम अमेरिकालाई जिम्मा दिएको योभन्दा अगाडिको सुशीला,
त्यो नेपालको नीति नै हो, कुनै पनि राष्ट्रसँग संलग्न नरहने भन्ने त त्यो प्रष्ट रूपमा असंलग्न परराष्ट्र नीति भनेको त्यही हो।
होइन त्यो त गर्नुभयो, तर उता सुशीला सरकारले चाहिँ युरेनियम अमेरिकालाई दिएको भन्ने चर्चा आयो।
थाहा छैन, त्यो प्रामाणिक कुरा हो जस्तो लाग्दैन मलाई।
यो चाहिँ भू राजनीति यस्तो जगेड्या बेला सुदनको राजीनामा यहाँबाट मात्रै भएको छैन, यो सामान्य स्तरको राजीनामा होइन भन्ने तपाईँलाई लाग्छ?
मैले त्यो जोडेको छुइनँ, गृहमन्त्रीको राजीनामासँग यो विषयलाई मैले जोडेको छुइनँ।
जोडिएको छैन।
यो देशको भूराजनीतिक जटिलता, यो सुदन गुरुङ होइन, बालेन मात्रै होइन, राजा ज्ञानेन्द्र मात्रै होइन, यो जोडिएको पृथ्वीनारायण शाहसम्म हुन्छ। त्यसकारण यो टेस्टेड, ट्रायल एन्ड टेस्टेड नेपालको फरेन पोलिसी हो र अहिलेसम्म सक्सेसफुल फरेन पोलिसी हो नेपालको है, र त्यसलाई नेपालले निरन्तरता दिएको हो आजसम्मको मितिसम्म। किन भन्नुहुन्छ भने पृथ्वीनारायण शाहले दुई ढुङ्गा बिचको तरुलो
यिनीहरूले त भाइब्रेन्ट
भनेको दिनदेखि, जुन दिन भने त्यो दिनदेखि पृथ्वीनारायण शाहले एक त छरपष्ट रहेका नेपाललाई 2200 2400 राज्यलाई एकीकृत गरेर एउटै नेपाल बनाए, एउटा कुरो। दोस्रो कुरो, भोटसँग पृथ्वीनारायण पछि 3 चोटि लडाइँ भयो, नेपालले जित्यो है। ब्रिटिस इन्डियासँग, त्यत्रो ब्रिटिस साम्राज्यसँग नेपालको लडाइँ भयो, नेपालले सुरुमा हरायो ठाउँ ठाउँमा, सिन्धुलीगढीमा हरायो, नालापानीमा हरायो, अनेक ठाउँमा हरायो र पछि सुगौली सन्धि भएको है। त्यसकारण नेपालले आफ्नो स्वतन्त्र हैसियत, नेपालले आफ्नो स्वाधीनता, नेपालले आफ्नो सार्वभौम सत्ताप्रति जहिले पनि सचेत रहेको इतिहासमा, हिस्टोरिकली हेर्नुहोस्। त्यसकारण हामी डेभिएट भएको छौँ, भूराजनीतिलाई हामीले पचाएर गएको छौँ, भूराजनीतिक अवस्थितिलाई हामीले सन्तुलन गरेर गएको छ। त्यसको प्रखर रूपमा त्यो भूराजनीतिक सन्तुलन मिलाउने व्यक्ति चाहिँ फेरि राजा महेन्द्र हो पछिल्लो कालमा आएर है। सुरुमा अब त्यो मोडर्न हिस्ट्री होइन नेपालको, यो मोडर्न हिस्ट्रीमा आएर चाहिँ राजा महेन्द्रले त्यो सन्तुलित विदेश नीति अवलम्बन गरिदिएको कारणले गर्दाखेरि नेपाल अहिलेसम्म भूराजनीतिक दखलन्दाजीले नेपालमा काम नगरेको हेर्नुहोस्।
अब
त्यसकारण यो कुरा के छ भन्दाखेरि भने 1947 जस्तो लाग्छ मलाई है, 45 हो क्या है, 45 46 हो है। मोहन शमशेर नै प्रधानमन्त्री भएको बेला संयुक्त राष्ट्रसङ्घमा त नेपालले निवेदन दिएको हो नि त हामी सदस्य हुन पाऊँ भनेर। हेर्नुहोस्, संयुक्त राष्ट्रसङ्घमा नेपालले, सुन्नु, यो बुझ्नुपर्ने कुरा छ क्या, भूराजनीतिको कुरा उठाउनु भएकोले।
अब यो
तर त्यो बेला रसियाले, सोभियत सङ्घले है यो स्वतन्त्र देशै होइन यो भन्ने भएर नेपालको रिजेक्ट भयो हेर्नुहोस् है, रिजेक्ट भयो, सिधा कुरा रिजेक्ट भयो। त्यही कारण जनाइयो है। हुन त कसै कसैले विश्वेश्वर प्रसाद कोइरालाले पनि चिठी लेखेको नेपाल नबनाऊ भनेर लेखेको थियो भन्छन् है, त्यो मलाई थाहा छैन। त्यसपछि 1955 भनेपछि त्यसको 7 वर्षपछिको कुरा आयो लगभग है। फेरि राजा महेन्द्रको पालामा निवेदन दियो संयुक्त राष्ट्रसङ्घमा। त्यो 5-7 वर्ष 10 वर्षको अवधिमा राजा महेन्द्रले अब यो पुरानो ढर्राले काम गरेर हुँदैन, नेपालको सार्वभौम सत्ता आफ्नै हो, स्वतन्त्र छ नेपाल, स्वाधीन छ भनेर देखाउनु पर्ने आधारहरू खडा गर्नुपर्ने भयो। र राजा महेन्द्रले आफ्नो मुटुको व्यथा लागुन्जेलसम्म त्यही काम गरे हेर्नुहोस्। त्यसकारण हामीले राजा महेन्द्रलाई म जहिले पनि भन्छु राजा महेन्द्र अन्डरमाइन गर्नु हुँदैन भनेर। किन भन्नुहुन्छ भने राजा महेन्द्रले तपाईँको पहिलो काम नेपाली भाषालाई स्कुलको पढाइको भाषा बनाए, न त हिन्दी पढाइ हुन्थ्यो यहाँ। श्री पाँच महाराधिराज भन्ने पहिलाको राष्ट्रगान थियो नि, त्यो गम्भीर नेपाल, त्यो राष्ट्रगान नभएर जनगण मन भनेर पढ्थे स्कुलमा है।
श्रीमान गम्भीर।
अहिले पनि कति मान्छे जिउँदैछन् त्यो गीत गाउनेहरू, त्यो गराए।
राष्ट्रिय भाषामा हुनुपर्छ भनेर पाठ्यक्रम। नेपालको आफ्नै पैसा थिएन, एउटा स्याम्पलको रूपमा बेला बेला छापिन्थ्यो तर सर्कुलेट हुँदैन थियो मार्केटमा। हेर्नुहोस्, इन्डियन पैसा चल्थ्यो नेपालमा, नेपाली बजारमा। हाम्रा घरतिर सबै इन्डियन पैसाहरू हुन्थ्यो, नोटहरू। राजा महेन्द्रले राष्ट्र ब्याङ्क स्थापना गरेर एउटै करेन्सी देशभरि चलाए। हेर्नुहोस्, त्यो देशको राष्ट्रिय स्वाधीनताका लागि आवश्यक एलिमेन्ट्सहरू हुन्, इन्ग्रेडियन्ट्सहरू हुन् ती कुराहरू है। त्यस्तै विभिन्न देशहरूसँग 55वटा देशहरूसँग त राजा महेन्द्रले दौते सम्बन्ध स्थापना गरे। अब यो दुई चारवटा देशसँग मात्रै यसो उ गरेर हुँदैन, नेपालको स्वाधीनता जोगाउने भए त धेरै देशहरूबाट ग्यारेन्टी चाहिन्छ, एसुरेन्स चाहिन्छ भन्ने भएर 55वटा देशसँग गरे। संयुक्त राष्ट्र सङ्घको सदस्य बन्ने अवस्थामा देशलाई कम्प्लिट रूपमा पुर्याए। राजनीतिक, पोलिटिकल, जियो पोलिटिकल, तपाईँको आर्थिक, मौद्रिक, हरेक दृष्टिकोणले, शैक्षिक, सामाजिक, हरेक दृष्टिकोणले नेपाल छुट्टै देश हो, स्वाधीन देश हो भने यतिसम्म भयो कि किन नेपाल र इन्डिया एउटै टाइम जोनमा छ। हेर्नुहोस्, मतलब घडीको सुई दिल्लीमा जति बज्छ नेपालमा त्यति नै बज्नुपर्ने हो, तर हामी किन 15 मिनट अगाडि छौँ भन्दा हामी अलग छौँ भनेर देखाउनलाई 15 मिनट अगाडि गरेको। हेर्नुहोस्, हो।
राजा महेन्द्रले नै हो यो
त्यसकारण यी कुराहरू अहिलेको पुस्ताले बुझ्नु पर्यो, यसको भ्यालु, यसको अर्थ।
भनेपछि राजा जसरी विदाई गरियो 62-63मा अन्तिममा बालेनले राज संस्था फर्काउन सक्छन् भनेर आकलन गरिएको छ, चाहने भने जे पनि गर्छन् भनेर तपाईँले अघि भन्नुभयो।
जे पनि गर्छन्,
राजा फर्काउलान्?
फर्काउन सक्छन्।
राजा महेन्द्रको जस्तो उनको गेटअप पनि त्यस्तै देखिन्छ कहिलेकाहीँ, होइन हरकत पनि त्यस्तै देखिन्छ,
होइन, गेटअपले त फर्किँदैन। मलाई पनि कृष्णप्रसाद भट्टराई साह्रै मनपर्छ क्या, तपाईँलाई गेटअपको कुरा गर्दा, किनभने उहाँको जीवन जिउने तरिका मलाई मनपर्थ्यो क्या। किनभने जहिले पनि हाँसखेल गर्ने, रमाइलो गर्ने, जोकसोक भन्ने है। मलाई पनि तपाईँसँग एकछिन अहिले टेलिभिजनमा बोल्दैछु र मात्रै है, यो बाहिर निस्किने बित्तिकै मसँग त्यही लाइनमा गइहाल्छु है। त्यसकारण गेटअपले मात्रै हुँदैन, तर उनले जुन उद्योगहरू स्थापना गर्ने, पुनर्स्थापना गर्ने सङ्केत गरे नि, केही उद्योगहरू
तर फर्काउँछन् कि फर्काउँछन् केही न केही गर्छन् भन्ने लाग्छ
होइन, ती उद्योगहरूले के दिएको थियो? राजा महेन्द्रको पालामा स्थापना भएका उद्योगहरू प्रायःजसो होइन।
हो। यो सङ्केत के हो क्या उनको?
त्यसको अर्थ के हो भने त्यो उद्योगहरू नहुँदा के भयो आज नेपालमा, ती उद्योग हुँदा के थियो स्थिति भन्ने कुरा म तपाईँले थाहा नपाउनु भएको कारणले हुनसक्छ अथवा नयाँ पुस्ताले थाहा नपाउने कारणले म भनिदिन्छु। त्यो वीरगञ्ज सुगर मिल भन्ने जुन थियो अथवा जनकपुर चुरोट कारखाना जुन थियो, जनकपुर चुरोट कारखाना जनकपुरमा हुँदाखेरि अहिले त त्यो त विधानसभाको भवन बनाएका छन् क्या त्यहाँ है, हल्ला गर्ने ठाउँ। त्यो ठाउँमा जनकपुर चुरोट कारखाना हुँदाखेरि केही नभए पनि जनकपुर अञ्चल र सगरमाथा अञ्चलका सम्पूर्ण तराईमा सुर्ती खेती हुन्थ्यो। हेर्नुहोस्, व्यापक रूपमा। अहिले तपाईँ कहीँ देख्नुहुन्न सुर्ती खेती है। त्यो सुर्ती खेती हुँदा के हुन्थ्यो त, भर के भयो भन्ने कुरा आउँछ।
रोजगारी भयो, आम्दानी भयो,
सुर्ती खेती हुँदाखेरि मान्छेले त्यो खेती गर्न थाले, सुर्ती हो, आम्दानी भयो, दैनिक आम्दानी, घर चलाउन थाले, घरमै बसेर उनीहरूले आफ्नो बन्दोबस्त मिलाउन सके, केटाकेटी पढाउन सके अथवा आफूलाई खानपिनको व्यवस्था मिलाउन सके, सानोतिनो घर कटेरो बनाउन सके। त्यतिको निम्ति उनीहरू अरब जानु परेन त्यो बेला। त्यसकारण अरब नगएका हुन् मान्छे त्यो बेला, नदिएर होइन, नगएका हुन् मान्छे। आफ्नै देशमा सारा चिज थियो त किन त्यहाँ अर्काको नोकरी गर्न जाने, त्यसकारण नगए। वीरगन्जको त्यही हो, तपाईँहरूले थाहा पाउनुहुन्न, म त थाहा पाउँछु, सानो थिएँ त्यही पनि थाहा पाउँछु। वीरगन्ज सुगर मिल अगाडि एकचोटिमा महेन्द्र राजमार्ग र पतलैयादेखि वीरगन्जसम्मका सडकमा हजारौँ बैलगाडा उखुलेर उभिएका हुन्थे बेच्नलाई, हजारौँ बैलगाडा है। त्यो सिन आज देखिँदैन। कपास खेती त्यही थियो, पूर्वाञ्चलमा जुट खेती थियो। मेरो घर त जुटले छोपिन्थ्यो, जुट लगाएको बेला म बस्ने घर त्यति अग्लो हुन्थ्यो र झापा मोरङ सुनसरीमा व्यापक रूपमा जुट हुन्थ्यो। कैयौँ जुट मिलहरू चलेका थिए, कैयौँ मान्छेले रोजगारी पाएका थिए, ती सब कोल्याप्स। अहिले जुट कहीँ हुँदैन, हामी पनि रोप्दैनौँ, किनभने किन्ने मान्छे पनि छैन, हामीले बिउ पनि पाउँदैनौँ, मल पनि पाउँदैनौँ, केही पनि पाउँदैनौँ, फाइदा पनि छैन।
भने त्यो परिस्थिति फर्काउलान् बालेनले भन्न खोजेँ क्या मैले।
हो, उनले उत्पादन तलैबाट गराउन लागे। अब इन्टर्नल डोमेस्टिक रूपमा देशमा उत्पादन गर्ने उनले त्यो वातावरण क्रिएट गर्न खोजे। त्यसो हो भने एकातिर उद्योग धन्दा चलेको छ, अर्कोतिर रोजगारी बढेको छ, अर्कोतिर तपाईँको मान्छेको पर्चेसिङ पावर प्राप्त भएको छ।
भने राजा किन चाहियो?
सुन्नु न, पर्चेसिङ पावर बढेको छ, अर्कोतिर तपाईँको उद्योग नै चलाएको हो उनले, तर कृषि उत्पादनलाई त बढोत्तरी गर्यो नि त त्यसले व्यापक रूपमा।
होइन, त्यो त माने के, अनि राज संस्था अब किन चाहियो त? त्यसो भए सबै काम बालेनले गरिहाल्छन्,
राज संस्थाका काम सबै सार्वजनिक शौचालयहरू निर्माण गर्दै पुलिस चौकी हेर्दै हिँड्ने हो र? राज संस्थाको काम त देशलाई इन्ट्याक्ट राख्ने, उसको प्रभावले, उसको आभाले, उसको क्लाउडले
अनि त्यो कसरी फर्काउने त अब बालेनबाट?
त्यो उसले देशलाई इन्ट्याक्ट राख्ने हो।
बालेनले फर्काउँछन् त?
अब त्यो उनको मनको भित्र म जान सक्दिनँ, तर उनले देखाएको जुन बाटो छ नि, लक्षण उनले जसले योगदान गर्यो त्यसलाई कदर गर्नुपर्छ भन्ने जुन मान्यता लिएर अगाडि बढे नि,
लक्षण चाहिँ त्यसले कता कता
कता कता त्यसले त योगदान गर्ने मान्छेहरू त खुसी हुनु त स्वाभाविक हो नि त यो देशको निम्ति।
हेरौँ फर्काउँछन् कि राजा, होइन?
यहाँ मान्छे देशको निम्ति रगत बगाएर मर्ने मान्छेहरू थुप्रै छन्, अहिलेको पुस्ता मात्रै होइन, पुराना पुस्ता पनि थुप्रै छन्। हेर्नुहोस्,
भनेपछि नेपालमा अब केही होला जस्तो सङ्केत चाहिँ देखियो,
यसमा यो मैले अघि पनि भने पार्लियामेन्ट्री ऊ छ नि, जुन क्यालकुलेसन छ हिसाब, त्यो बडो जटिल स्थितिमा छ है। धेरै चाहिँदैन, अपोजिसनतिर सबै अपोजिसन मिल्ने हो भने 28 जना सदस्य थपियो भनेदेखि
कायापलट हुन्छ।
कायापलट हुने स्थिति छ। 28 होइन 58 जना भयो भने, सरी है, 72 जना भयो भने त पुरै कायापलट है।
हस्, हेरौँ अब
अब त्यो 72 अथवा 58 कहाँबाट ल्याउने भन्ने कुरा बेग्लै कुरा हो। जसरी काङ्ग्रेसमा शेरबहादुर देउवा राप्रपा काङ्ग्रेस प्रजातान्त्रिक र नेपाली काङ्ग्रेस कसरी छुट्टिएको थियो, कसरी छुट्टिएको थियो होइन? त्यसकारण राजनीतिका त्यो सम्भावनाहरू हुन्छ। राप्रपाहरू कसरी पटक पटक छुट्टिए, त्यसकारण राजनीतिमा त्यो सम्भावना हुन्छ। तर यिनीहरूले देशको खातिर, आफूले पाएको म्यान्डेटको खातिर होइन, जनताले गरेको विश्वास ट्रस्टको प्रति रासपाको नेताहरू निष्ठावान इमान्दार हुन जरुरी छ मेरो विचारमा। राष्ट्र संस्था भन्ने कुरा त नआए पनि देश त चल्ला नि, घरमा बाउ नभए पनि घर त चल्छ, तर बाउ हुँदाखेरि घर डिसिप्लिन भएर चल्छ, त्यति मात्रै फरक हो।
घर चल्ला।
हेर्नुहोस्। नमस्कार,
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।